आजको यस शिक्षा संवाद 3% शिक्षा समता शुल्क, निजी क्षेत्रका नीतिगत चुनौती र दायित्व, यो कार्यक्रमको सहजकर्ताको रूपमा म उपस्थित छु निमेश बन्जाडे। आजदेखि नयाँ आर्थिक वर्ष सुरु भएको छ 2083-84, र यो आर्थिक वर्षमा यो खुसी हुनुपर्ने कुरा हो कि दुखी हुनुपर्ने कुरा हो कि होइन, यो बजेटले जुन खालको तरङ्ग ल्याउनु पर्थ्यो, खास गरी स्वर्णिम वाग्लेजी एकदमै भाइब्रेन्ट नयाँ युवा पुस्ताको धेरै ठाउँमा पढेर जानेर विज्ञका रूपमा उपस्थित हुनुभएको स्वर्णिम वाग्लेजीको बजेट वाउ भन्ने खालको हुन्छ भन्ने जुन अनुमान गरिएको थियो, अपेक्षा गरिएको थियो, यसमा केही राम्रा पक्ष पनि छन्, तर फेरि गुनासो गर्ने पक्षहरू पनि धेरै उठ्यो। खास गरी यो करको विषय चाहिँ अलि बढी प्रत्यक्ष रूपमा जनतालाई जोडिएको छोइएको भएर पनि यो बढी यसले एरिया कभर गरेको छ, गुनासो अलि बढी नै छ र चौतर्फी रूपमा आलोचना पनि भइरहेको छ। शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क र अर्को चाहिँ यो विद्युतमा 50% जति खपत गर्यो भने फेरि 5% कर लाग्ने, यो विषय साह्रै नै यो गुनासोको रूपमा उठिरहेको छ, आलोचनाको रूपमा उठिरहेको छ। यो हुन्न हुँदैन भन्ने चाहिँ धेरैतिरबाट आइरहेको छ। यसको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। पक्षमा हुनेहरूले फेरि आयकरमा छुट दिएको छ, सरकारले दिएकै त छ, राहत दिएकै त छ, किन यो आत्तिनुपर्ने कुरा छ र? अलिकन यो दुर्गममा पढ्ने विद्यार्थीहरू, सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूका लागि पनि यो चाहिँ चाहिने नै हुन्छ, कर उठाउनुपर्छ भन्ने खालको तर्कहरू पनि छ। यो तर्क कसको सही हो कसको गलत हो, यो विषयमा मैले आफै जज गर्न त अलि नमिल्ने होला। आजको अतिथिहरूबाट म यो कुराकानीको विश्लेषण गराउन चाहन्छु र यो बहसका लागि आज हामीले यहाँ आमन्त्रण गरेका छौँ पूर्व अर्थमन्त्री, यसै गरेर नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, पूर्व राजदूत, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडालाई म यहाँ अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर आजको प्यानलिस्टको रूपमा प्याप्सनका प्रमुख सल्लाहकार, प्याप्सनका निवर्तमान अध्यक्ष डीके ढुङ्गानाजी, तपाईँलाई पनि म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर हामीसँग आजको अतिथिको रूपमा हुनुहुन्छ मिलन पाण्डेजी। उहाँ अहिले सत्तारूढ दलको नेता हुनुहुन्छ, सत्ता पक्षको हुनुहुन्छ। यहाँभन्दा अगाडि जहिले पनि सत्ताको विरोधमा बुलन्द आवाज उठाउने पात्रलाई आज हामी यहाँ ल्याएका छौँ। यो सरकारले ल्याएको नीतिहरू कस्तो छ भनेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा विभागको पूर्व प्रमुख भन्नु पर्यो होइन, पूर्व भन्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइसकेको छ, महाधिवेशनपछि अझ टुङ्गो लागेको छैन। पूर्व प्रमुखका रूपमा तपाईँलाई मैले यहाँ आमन्त्रण गरेँ। तपाईँ 70देखि त विवेकशील पार्टी अभियानमा पनि जोडिनु भयो, राजनीतिक रूपमा निकै सक्रिय हुनुहुन्छ। सायद अब नचिन्ने तपाईँलाई को पो होला र, यो क्षेत्रसँग आफै पनि आबद्ध हुनुहुन्छ। र अर्को अतिथि हुनुहुन्छ हाम्रो सुप्रभात भण्डारी, नेपाल अभिभावक महासङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष। भण्डारी सरलाई पनि मैले जानेदेखि नै चिनेको व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत गर्छु। मैले कुराकानीको सुरुवात गरौँ। युवराज सर, धेरै कुरा लामो व्याख्या नगरौँ, तपाईँहरूकै कुरा नै महत्त्वपूर्ण हुन्छ। यो शिक्षामा जुन कर लगाइएको छ, पहिला 5% बाबुराम भट्टराईको पालामा सुरेन्द्र पाण्डेले त्यसलाई झारेर 1%मा ल्याउनु भयो भन्ने कुरा भयो, अनि सर आइसकेपछि अर्थमन्त्रीमा त्यसलाई हटाइदिनु भयो भन्ने छ। यो लाउने हटाउने अनि फेरि घटाउने पनि फेरि यो किन भइरहेछ, यो किन कन्फ्युजन भएको छ सरकारतिर?
धन्यवाद आयोजक मित्रहरूलाई बोलाउनु भएकोमा पनि। शिक्षा स्वास्थ्य, खास गरी माध्यमिक तहसम्मको शिक्षा र आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ र गुणस्तरीय हुनुपर्छ। यो कुरा संविधान त सुनिश्चित गरिएको मौलिक हकभित्रको कुरा। त्यसपछि आम मानव पुँजी निर्माणको विषयवस्तु भएको कुरा र मानव पुँजी निर्माणबाट मात्र समाज समृद्धिको बाटोमा जाने हुनाले शिक्षा स्वास्थ्यमा राज्यको लगानी पनि बढाउनुपर्छ र नागरिकको पहुँचभित्र पनि पुर्याउनुपर्छ भन्ने मान्यतामा शिक्षा स्वास्थ्यलाई करको दायरामा नल्याउँ। करको दायरामा भन्नाले दुई तिनवटा कुरा। पहिलो कुरा मूल्य अभिवृद्धि करको दायरा होला, अर्को कुनै किसिमको फी अथवा कुनै किसिमको कर होला, जस्तो अहिलेको समता शुल्क जस्तो कुरा भयो। तर त्यो भनेर अब केही कुराहरूमा फेरि राज्यले राजस्व उठाउँदाखेरि विचार गर्ने कुराहरू चाहिँ तपाईँ कसरी संस्थागत हुनुभएको छ, तपाईँ कम्पनी हो, तपाईँ सहकारी हो, तपाईँ ट्रस्ट हो अथवा कुनै विशेष प्रबन्धबाट स्थापित विद्यालय हो, तपाईँहरूले तिर्नुपर्ने करका आयकरका दायराहरू फरक फरक हुन सक्छन्। त्यसतर्फ म आज जान चाहन्न। मात्रै कुरो के हो भने कुनै अप्रत्यक्ष कर, मूल्य अभिवृद्धि करभन्दा बाहेकको अप्रत्यक्ष कर, अन्तःशुल्क बाहेक अरू नलगाउने भनेर यो चाहिँ मूल्य अभिवृद्धि करको अवधारणा अघि सारिएको हो। अब यो अवधारणा हामीले अघि सारेर मूल्य अभिवृद्धि करको दायरामा ल्याइसकेपछि जे जति समायोजन गर्नुपर्ने हो त्यही करमा गर्ने कुराहरू हुन्छ। अहिले पछिल्लो चरणमा मूल्य अभिवृद्धि करमा दोहोरो र चाहिँ बहुदरको कुराहरू पनि आएको छ। यदि सरकारले बहुदरको व्यवस्था कायम गरेको भए र त्यसमा ल शिक्षा स्वास्थ्यलाई पनि 1% भनेको भए त्यो एउटा विषय हुन्थ्यो होला। त्यसो हुनाले पहिलो कुरा त के रह्यो भने यो कर प्रणालीलाई विसङ्गतिपूर्ण बनाउने कुरा भयो पहिलो कुरा। दोस्रो कुरा न्यायको कुरा। सरकारले तल्लो वर्गलाई राहत दिन भनेर प्रति व्यक्ति सरी व्यक्तिको आम्दानीलाई 10 लाखसम्मको आयलाई वार्षिक 10 लाखको आयलाई छुट दिने भन्यो। त्यसबाहेकका अरू कल्याणकारी कोष अथवा सरी सामाजिक सुरक्षा कोष अथवा बिमा आदि इत्यादिका सबै छुटहरू दिँदा वार्षिक 15 लाखभन्दा बढी आम्दानी हुने व्यक्ति करको दायराबाट उन्मुक्ति दिएको छ। अब तपाईँका निजी विद्यालयमा पढाउने बुवा आमाहरू सबै वार्षिक 15 लाखभन्दा बढी आम्दानी हुने व्यक्ति परिवारहरू हुन् भनेर मानिदिनु पर्ने हुन्छ, जुन हुँदै होइन। प्रति व्यक्ति 2,20,000 आम्दानी भएको यो देशमा एउटा सामान्य दैनिक ज्यालादारी गर्ने मान्छेले पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर सुधार नभएको कारणले निजी विद्यालयमा पढाउँछ। अघि भनिहाल्नुभयो 37% विद्यार्थी त निजी विद्यालयमा पढ्छन्। सरकारको उद्देश्य के हुनुपर्थ्यो भने सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने र शिक्षालाई गुणस्तरीय मात्र होइन सर्वसुलभ पनि बनाउँदै लगेर त्यसको आधारबाट निजी विद्यालयमा त्यसको हिस्सा घटाउँदै लिएर जाने रणनीति हुनुपर्थ्यो। सरकारले उल्टो बाटो हिँड्यो। शिक्षाको सार्वजनिक क्षेत्रमा शिक्षाको बजेट घटायो, बजेटको 10.26% बजेट विनियोजन गरिदिने अनि निजी क्षेत्रको शिक्षालाई पनि कर लगाइदिने, उता चाहिँ औपचारिक क्षेत्रमा काम गर्ने अरूको आयको सीमा चाहिँ छुटको सीमा बढाएर 10 लाख माथि पुर्याइदिने। यो त्यसो हुनाले यो कर समतामूलक कर हुँदै होइन। समता भनेको इक्विटी हो। इक्विटी भनेको प्रोग्रेसिभ ट्याक्स सिस्टमको कुरा हो। बढी आम्दानी हुनेले बढी तिर्छ, कम आम्दानी हुनेले कम तिर्छ। त्यो इक्विटीको प्रिन्सिपल यसले फालिदिन्छ, यसले स्वीकार गर्दैन। 39% को करलाई 29%मा झारेर इक्विटी चाहिँ उताबाट समाप्त गरिदिने अनि अहिले निम्न मध्यमवर्गीयदेखि मध्यमवर्गीय परिवारको चाहिँ शिक्षा स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा कर लगाइदिने कुराले समता भन्ने शब्दलाई नै अन्याय गरेको छ। त्यसकारणले यो समतामूलक यो कर होइन, यो थप कर हो। यसको मारमा मध्यमवर्गीय निम्न मध्यमवर्गीय परिवार पर्छन्। राज्यले यसलाई नलगाएको भए राम्रो हुन्थ्यो। कर उठाउने अरू क्षेत्रहरू थिए, कुनै बेला बहस गरौँला। यो नलगाउँदा नै राज्यको लोक कल्याणकारी भूमिका जुन त्यो पार्टी यहाँ नेता पनि हुनुहुन्छ मिलनजी, जसले लोक कल्याणकारी राज्यको परिकल्पना गर्छ र जसले समतामूलक समाजको परिकल्पना गर्छ भने त्यो वर्गलाई यो करको भारमा लानु हुँदैन। र अन्तिम कुरा के हो भने अहिले पनि खल्तीबाट शिक्षामा करिब करिब 47-48% खर्च निजी क्षेत्रको हुन्छ, स्वास्थ्यमा 54-55% खर्च हुन्छ। त्यसलाई हामीले घटाएर लानुपर्नेमा अब त्यो खर्च बढाउनेतर्फ गइरहेछौँ। हामी अलि उल्टो बाटो हिँड्यौँ कि भन्ने मलाई लाग्छ। धन्यवाद।
अब म सुप्रभाजीसँग आउन चाहेँ। मिलनजी, म तपाईँसँग अन्तिम अन्तिमतिर आउँछु ल, तपाईँलाई जवाब दिन सजिलो हुन्छ सबैको कुरा सुनेपछि। सुप्रभाजी, अब यो निजीमा पढाउने सुन्नुभएको छ, निजीमा पढाउने त सक्नेले पढाउने हो नि होइन, पैसा हुनेले पढाउने हो नि। अब यो विरोध किन यहाँनिर? अनि अर्को कुरा चाहिँ तपाईँहरूसँग यो विषयमा सरकारको तर्फबाट छलफल भएको थियो कि थिएन पहिला, यस्तो यस्तो गर्दैछौँ है भनेर?
धन्यवाद। सबै आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार छ। निमेशजीको प्रश्नै पहिला सुरुमा कडा आयो, हुनेले अथवा सक्नेले मात्र त्यहाँ पढाउने भन्ने कुरा। यद्यपि शिक्षा भन्ने कुरा राज्यको मौलिक अधिकारभित्रको कुरा हो र राज्यमा बस्ने अभिभावकहरूका कर्तव्य हो, त्यसलाई पुरा गराउनु पर्ने भन्ने त्यो दायित्व पनि राज्यले लिने भन्ने हाम्रो संविधानले नै त्यो स्पिरिट छ र त्यो लेटरहरू पनि त्यही प्रकारको कुराहरू छन्। त्यस अर्थमा हेर्ने हो भने मौलिक हक मात्र होइन कि तपाईँको विद्यालय नपठाउने अभिभावकलाई कारवाही गर्नेसम्मको हाम्रो के अरे कुराहरू छ अहिले। यदि आफ्ना सन्तानलाई पढ्न विद्यालय पठाएन भने त्यसलाई कारवाही गर्ने अथवा त्यो विद्यार्थी भविष्यमा अयोग्य हुने सम्मको प्रकारका हामी नियम कानुन बनाउने तयारी अथवा भइरहेको सन्दर्भमा त्यो पृष्ठभूमिमा आउट अफ स्कुल, स्कुल नजाने विद्यार्थीहरू अहिले पनि झन्डै झन्डै 7-8% विद्यार्थीहरू बाहिर छन् र ती सबैलाई भित्र ल्याउनु पर्ने एकातिर छ चुनौती। राज्यको काम ट्याक्स उठाउनु पनि हो, तर ट्याक्स कहाँ उठाउने, कहिले उठाउने, कसबाट उठाउने, कसरी उठाउने, यी महत्त्वपूर्ण सवालहरू हुन्। शिक्षा सेवा हो, वस्तु होइन। शिक्षा अधिकार हो, शिक्षा दायित्व हो। र यति भनिरहँदा म पृष्ठभूमि अलिकति अगाडि गएपछि मलाई आदरणीय सबैमा यो कुरा क्लियर गर्न सकिन्छ भन्ने लाग्छ। नेपालको कुल अभिभावक सङ्ख्याको झन्डै झन्डै 5% हुनुहुन्छ होला सम्भ्रान्त, 20देखि 25% हुनुहुन्छ होला तपाईँ उच्च वर्गको परिवारहरू। अब 70देखि 75% मध्यम, निम्न मध्यम र विपन्न वर्गका परिवार र तिनका परिवारका केटाकेटी पनि त्यहाँ पढ्ने स्कुल जो छ निजी क्षेत्रका विद्यालय भन्ने, त्यहाँ विद्यार्थीको शुल्क बापत लगाइएको कर, अतिरिक्त कर चाहिँ त्यो भारको रूपमा अभिभावकले ग्रहण गर्ने भए भनेपछि त्यो बहुसङ्ख्यक अभिभावकले, मैले थोरै कुरा गरेको छैन, थोरैले सक्नुहुन्छ, ह्याप्पीली तिर्नुहुन्छ, तर हामीले बनाएका पोलिसी अथवा हाम्रा नियम कानुनले सबैलाई एड्रेस गर्दाखेरि बहुसङ्ख्यक जनता, बहुसङ्ख्यक अभिभावकले के भनिरहनु भएको छ? उदाहरणको लागि एउटा 40 केजीको भार बोकिरहेको अभिभावकलाई तपाईँ 5 केजीको भार झिकिदिनुहोस् वा 5 केजी थपिदिनुहोस्, यही हो यहाँ पनि कुराहरू, आर्थिक भार भन्ने कुरा। त्यस कारणले मलाई यस सन्दर्भमा गाँसिरहँदाखेरि अभिभावकले यसलाई बर्डनको रूपमा, अधिकांशहरूले त्यो आर्थिक भारको रूपमा, छटपट्टिको रूपमा, चिटचिटाहटको रूपमा मैले कसरी यो जो गर्ने भन्ने कुरा होला। यद्यपि सुन्दाखेरि साउन्ड 3% हो, के हो र 100 रुपियाँमा 3 रुपियाँ पैसा तिर्न गाह्रो छ र भन्ने पनि कुराहरू उठेका छन्। हामी त्यसलाई सम्मान गर्छौँ, तर म वा मैले लामो समयदेखि नेतृत्व गरेर आइरहेको र अहिले म निवर्तमान भइरहँदा पनि धेरै अभिभावकहरूसँग सुन्दाखेरि एकदम थोरैले साइलेन्ट बस्नुभएको छ, तर धेरै अभिभावकले हामीलाई पीडा भयो, राम्रो भयो, हामीलाई लादियो भन्नुहुन्छ। यही सँगसँगै म एउटा कुरा दोहोऱ्याएँ, नेपालको इतिहासमा अर्को कुरा छ भने मलाई सच्याउनु दिनु होला। 2058-59 सालमा एउटा ऐन आयो, त्यो ऐनले को ऐनभित्र एउटा ग्रामीण शिक्षा विकास कोष भन्ने आयो, त्यसमा 1.5% आम्दानीको छुट्याउने कुरा भयो। अहिलेसम्म त्यहाँ 1 रुपियाँ पैसा छैन। मलाई बताउनुहोस्, राज्यका कोही पनि मान्छेले 1 रुपियाँ पैसा नभएको त्यो खारेज भएको छ। 2064-65 साल, 65-66 सालमा तपाईँको 5% कर लाउने कुरा आयो, त्यसमा पनि 1 रुपियाँ पैसा आएन। त्यसपछि बिल बिजोग जारी गर्ने गरेर 1% जुन कर उठ्यो, थोरै स्कुलहरूले बिल बिजोग जारी गर्ने भनिसकेपछि त्यो केही रकमहरू उठ्यो, त्यो पनि पब्लिक प्राइभेट पार्टनरसिपमा सरकारी स्कुलमा दिने, यो नराम्रो कुरा होइन। सुन्दाखेरि सिद्धान्त त कुनै पनि नराम्रो छैन, तर शिक्षामा कर लाउने कुरा, शिक्षामा पनि ट्युसन फीमा लगायत अभिभावकले तिर्ने कुरामा आम्दानीमा लाउनुहोस् आपत्ति भएन, अर्कोमा लाउनुहोस् आपत्ति भएन, रक्सीमा लाउनुहोस् आपत्ति भएन, चुरोटमा लाउनुहोस् आपत्ति भएन, पैसा त चलाउनु पऱ्यो राज्यलाई, त्यो चाहियो। तर अभिभावकलाई प्रत्यक्ष गरेर मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता यहाँ हुनुहुन्छ, उहाँहरूको म्यानिफेस्टोमा नि अतिरिक्त कर वा भार दिने भन्ने कुरा कहीँ लेखेको जस्तो मैले पाइनँ है, मैले अघि पढेर आएको थिएँ, त्यो छैन। त्यस कारणले यसलाई हामी न्यायसङ्गत समतामूलक, अघि डाक्टर साहबले भन्नुभएको जस्तो समतामूलक समाजको विकास गर्ने कुरा शिक्षा स्वास्थ्य जस्तो विषयमा राज्यले दायित्व लिनुपर्छ। र फेरि सँगसँगै फेरि एउटा कुरा दोहोऱ्याएँ, आजभन्दा 30 वर्ष अगाडिको डाटा हेर्नुभयो भने नेपालको कुल विद्यार्थी सङ्ख्याको 11% विद्यार्थीहरू निजी विद्यालयमा जानुहुन्थ्यो। अहिले हेर्नुहोस् डाटा तथ्याङ्क विभागको 38% भन्नुहुन्छ, त्यो ग्राफ यसरी चढेर गयो। भनेपछि अर्कातिर जुन घटेको छ नि सार्वजनिक विद्यालय, त्यो झन् हाम्रो एकदम त्यो गाह्रै लाग्दो छ, त्यसलाई राम्रो बनाउने हो। त्यसलाई राम्रो बनाएर आकर्षण दिने कुरामा त हामी अर्को ढङ्गबाट जानुपर्ने हो कि हाम्रो शिर दुखेको छ नाइटामा औषध लाएर हुन्न भन्ने मात्र मेरो भनाइ हो। धन्यवाद।
हस् हस्, अब यो अगाडि त पक्का पनि सुनिएको छ होला, ताली नै पड्काउनु भयो होइन, बुझिया छ होला। यहाँ चाहिँ हामीलाई अलिक बुझ्न गाह्रो भयो यो इकोले गर्दा, मैले क्लियर चाहिँ बुझिरहेको छैन होइन। अब डिके सर, यो कर लाग्ने अभिभावकलाई हो कि होइन? तपाईँहरू निजी सञ्चालकहरूलाई केही यसले असर गरेको छैन, तपाईँहरू फेरि आत्तिनु भएको छ, तपाईँहरू छटपटाइरहनु भएको छ, किन? यो त अभिभावकले तिर्ने हो।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। यो कसलाई कर लाग्ने भन्दाखेरि पनि सिद्धान्त त के हो भन्ने कुरा महत्त्वपूर्ण छ। नेपालको संविधानले शिक्षा, खास गरी विद्यालय शिक्षा, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क भन्यो। 2085 सालमा त कक्षा 8 भर्ना नहुने नपढ्नेलाई त राज्यले सुविधैबाट वञ्चित गर्ने घोषणै गरिसकेका छ। त्यसकारणले यदि यो अनिवार्य र सबैका लागि सर्वस्वीकार्य सर्वसुलभ हो भने नीतिगत रूपमा कर लगाउनु ठिक छैन, नाजायज हो, गलत हो। त्यसमाथि पनि नयाँ सरकार, सबले आशा गरेको, अहिलेको चाहिँ नि वर्तमान भूगोल, यो देशको परिस्थिति र वर्ल्डको चाहिँ एउटा कन्टेक्स्टलाई बुझेको सन्दर्भमा हामीले यस्तो एउटा शिक्षामा लगानी गरेको एउटा व्यक्तिको नाताले अथवा संस्थागत प्रतिनिधिको नाताले मैले अपेक्षा गरेको विषय होइन। त्यस कारणले नीतिगत रूपमा सिद्धान्त त कर लगाउनु गलत हो। अभिभावकलाई लागे पनि विद्यालयलाई लागे पनि नीतिगत रूपमा गलत भइसकेपछि त गलतै भयो नि, पहिलो कुरा। दोस्रो कुरा, हामीले शिक्षा र स्वास्थ्य खास गरी राज्यले एउटा मेन स्ट्रिममा कुरा गरिरहेको विषय र हाम्रो संविधानले पनि गाइड गरेको विषयलाई करमुक्त बनाउनुपर्छ। व्यवसाय गरे बापत हामीले कर तिरेकै छौँ, त्यसको अहिले म फेरि डिटेलमा भनौँला। तर विद्यार्थीले पढे बापत, यहाँ त पढे बापत मात्रै पनि भएन, सर्भिस लिए बापत। मानौँ एउटा विद्यार्थी स्विमिङ सिक्न जान्छ, उसको बिलिङ भयो, त्यसमा पनि तिर्न पर्यो, भोजन गर्छ तिर्न पर्यो, यातायात प्रयोग गर्छ तिर्न पर्यो, ट्युसन पढ्छ तिर्न पर्यो, थिएटरमा जान्छ तिर्न पर्यो, सबैमा तिर्न पर्यो कि
पानी किन्दा पनि लाग्ने होला होइन? तपाईँको स्कुलमा पानी किन्दा।
पर्यो, एउटा एक बोतल पानी किन्न खायो भने पर्यो त्यो, यदि त्यो सर्भिस रहेछ भने होइन। त्यस कारणले यो चाहिँ नि व्यावहारिक भएन, हाम्रो माटो सुहाउँदो पनि भएन र राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति अनुसार पनि भएन। कहाँनिर बिग्रेको हो कुरो मलाई थाहा छैन।
ओके,
अब अहिले मिलनजी यहाँ हुनुहुन्छ, पार्टीको नेता होइन, उहाँले भन्नुहुन्छ, उहाँ लामो समयदेखि यसको एडभोकेसीमा पनि हुनुहुन्छ, एजुकेसनको एडभोकेसीमा पनि हुनुहुन्छ। अब त्यो हामीले बुझेका छौँ, हामी सँगै धेरै मञ्च पनि सेयर गरेका छौँ। त्यस कारणले नीतिगत रूपमा रङ छ। अभिभावकलाई यो चाहिँ रिवार्ड गर्नुपर्ने हो। अहिले 37 लाख, अहिले भर्खरै राष्ट्रिय तथ्याङ्क केन्द्रको तथ्याङ्क आएको छ, 37 लाख प्लस निजी क्षेत्रमा पढ्छन्, त्यसमध्ये 26 लाख चाहन्छन् त विद्यालयमा पढ्छन्। 26 लाख अभिभावकले शिक्षाको जिम्मा त आफै लिएको हो नि, त्यहाँ राज्यलाई कम्प्लिमेन्ट गरेको। अहिले सञ्चालन खर्च मात्रै 160 अर्ब रहेछ। 160 अर्ब राज्यले लगानी गर्नुपर्ने रकम चाहिँ निजी क्षेत्र लगानी गरेर वार्षिक सञ्चालन भइराखेको रहेछ। त्यस कारणले यसलाई पुनर्विचार गर्नुपर्छ। यो चाहिँ नि स्टेटले अलिकति सोच्नुपर्ने विषय हो।
हस् मिलनजी, अब यो देश पुरै मध्यम वर्ग आयमा परिणत भइसकेका छैन होला पक्का पनि होइन? निजीमा पढाउने अभिभावकहरू सबै तलब खाने पनि छैनन् होला, त्यो आयकरमा छुट दिँदैमा पुगिहाल्ने पनि होइन होला। मकै पोल्नेले पनि लगेर पढाएको छ, ठेला गाडी चलाउनेले पनि लगेर पढाएको छ, किसानले पढाएको छ, जुत्ता सिलाउनेले पनि पढाएको छ। मैले त जुत्ता सिलाउनु पर्यो मेरो यो जिन्दगीमा, तर मेरो छोराले चाहिँ या मेरो छोरीले चाहिँ कम्तीमा यही सिलाउन परे पनि अलिक स्ट्यान्डर्ड तरिकाले होइन सिलाउन परोस्, सकभर अझ मभन्दा यसको उन्नति होस्, प्रगति होस्, राम्रो शिक्षा पाओस्, गुणस्तरीय शिक्षा पाओस् भनेर मासु खाने रहेछ भने मासु नखाइकन, पेटभरि नखाइकन पनि, राम्रो नलगाइकन पनि निजीमा लगेर पढाएको छ कि यो त नबिर्सौँ कि हामीले होइन? हामीले स्वयं मैले पनि सकेर फी तिरिरहेको छैन कि, गाह्रै छ कि सबैलाई होइन? यस्तोमा फेरि त्यहाँ कर कहाँबाट यो आइडिया आयो, कहाँबाट यो टेक्निक फुर्यो भने कि?
धन्यवाद निमेशजी। अघि युवराज सरले आफ्नो कुरा राखिसकेपछि भन्दै हुनुहुन्थ्यो कि तपाईँले के भन्नुपर्छ र भन्नुहुन्थ्यो होइन। तपाईँले जुन पृष्ठभूमि भन्नुभयो, म आफै पनि त्यही पृष्ठभूमिबाट आएको हो। मेरो फ्यामिलीमा पनि ड्याडी ममले त्यसरी नै दुःख गरेर एउटा सामान्य घर नजिकै बोर्डिङ स्कुलमा पढाएर यहाँसम्म आएको हो। तपाईँले भन्न खोज्नु भएको, सरहरूले भन्नुभएको कुरा म बुझ्छु। अब यो बारेमा गभर्मेन्टले लिएर आयो, पार्टीले त्यसलाई सपोर्ट गर्यो भनौँ न, सपोर्ट गर्यो। मलाई चाहिँ, मैले पनि त्यसपछि बुझेँ, मलाई पनि थाहा थिएन, समाचारबाट थाहा पाइसकेपछि मैले पनि बुझेँ। बुझ्दाखेरि चाहिँ यो गभर्मेन्टको एक नम्बरको प्रायोरिटी भनेको चाहिँ सार्वजनिक शिक्षा सुधार गर्ने हो। 5 वर्षमा शिक्षा एक नम्बर प्राथमिकता हो।
जुन बालेन शाहजी काठमाडौँको महानगरको मेयर हुँदा पनि उहाँले प्राथमिकतामा राख्नु भएको थियो, 5 वर्षमा यति काम चाहिँ गर्ने र एजुकेसन एक नम्बरमा हो भनिराख्दाखेरि त्यसको लागि के चाहियो भन्दा फन्ड चाहियो, बजेट चाहियो। र त्यो बजेट कहाँबाट ल्याउने भन्दा विभिन्न विकल्पहरूमा गभर्मेन्टका मान्छेहरू, सरोकार मान्छेहरू बसेर निकालेको अप्सन हो यो। यो अप्सनमा म खुसी छु भन्दा म खुसी छैन। अहिले गएर तपाईँ अर्थमन्त्रीज्यूलाई गएर सोध्नुभयो भने उहाँ पनि खुसी हुनुहुन्न होला, होइन? तर यो चाहिँ मैले बुझेसम्म चाहिँ हामीलाई सार्वजनिक शिक्षा राम्रो बनाउनु छ 5 वर्षमा, जुन यो अहिले सरकारको म्यान्डेट छ, त्यति बेलासम्म एजुकेसन चाहिँ राम्रो गर्यो है भन्नलाई पैसा चाहियो। त्यो पैसा कहाँबाट लिएर आउने भन्दाखेरि चाहिँ एउटा अप्सन यो देखेर उहाँले लिएर आउनु भएको हो। त्यही भएर यो चाहिँ एकदमै खुसी भएर यो गर्छु भनेर लिएर आउने भन्दा नि एउटा बाध्यकारी अवस्था हो जस्तो लाग्छ। यो उहाँले हामीले देखिरहेको चाहिँ तितो औषधि हो, यो मिठो छैन, कसैको लागि पनि मिठो होइन। त्यही भएर यो चाहिँ अब यसमा धेरै मैले डिफेन्स गर्नु, कुल्लिनु भने चाहिँ मेरो आफ्नै मूर्खाइ पनि हुन्छ। अहिले सरले जे भन्नुभयो, जुन फिलोसफीको कुरा गर्नुभयो, लोक कल्याणकारी राज्यको हामीले कुराकानी गर्छौँ, त्यस पछाडि आएर संवैधानिक हकको कुरा गर्छौँ, यो सबै कुरा हो, पुग्ने त्यही नै हो। त्यो बाटोमा पुग्नको लागि, त्यो ठाउँमा पुग्नको लागि चाहिँ केही वर्ष हामी सबैले दुःख गर्नु पर्यो र त्यसमा चाहिँ यो कर लिएर आउनु पर्यो भन्ने कन्सेप्टबाट लिएर आएको निमेशजी।
अब पुराना दलले गर्न सकेनन्, राम्रो गरेनन्, सार्वजनिक शिक्षा सुधार गर्न सकेनन्, होइन, सामुदायिक विद्यालयहरू सुधार गर्न सकेनन्। अनि उनीहरूले गरे नगरेको काम पनि तपाईँहरूले गर्न पर्ने स्थिति आयो। फेरि कम्तीमा उनीहरूले पुरानाले तपाईँहरूले जसलाई क्रस गरेर आउनु पनि यो देश बनाउन सकेनन् भनेर उनीहरूले सम्म यस्तो कर लगाउन सकेका थिएनन्, फेरि तपाईँहरूले कर थोपर्दैन जनतामाथि।
अब यो पुरानो नयाँ भनेर डिबेट अस्ति इलेक्सनसम्म थियो होला, त्यसपछि
कि यो संविधानको मौलिक हक पनि हटाइदिनु पर्यो भन्ने कुरा आयो कि रासोपा त्यो लाइनमा जान्छ कि भन्ने कुरा पनि आयो।
होइन, ठिक हो, यो सबै डिबेट ठिक हो क्या सर। यो अहिले हामीले कुर्सी एक्सचेन्ज गऱ्यो भने मैले भन्ने पनि त्यही नै हो क्या, म यसमा एकदमै त्यो क्लियर छु होइन। यसमा डिफेन्स गर्ने एकदमै उफ्रिने होइन, यो हुनैपर्छ भनेर भन्ने पक्षमा मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू, गभर्मेन्टका मान्छेहरू कोही पनि छैनन्। तर कुरो चाहिँ के हो भने हामी राम्रो शिक्षा, सार्वजनिक शिक्षा राम्रो बनाउन चाहन्छौँ। त्यो गर्नको लागि विगत 15 वर्षको बजेट हेर्नु भने बिचमा एक वर्ष बढ्यो क्यारे, कहिले बजेट बढ्न सकेन। चाहन त सबैले चाहेको हो, तर बजेट नबढिराख्दाखेरि हामीलाई चाहियो पैसा छ, हामीलाई क्लासरुम बनाउनु छ, टिचरलाई राम्रो पे गर्नु छ होइन, आइटीसँग क्लासरुमलाई डिजिटलाइज गर्नु छ, त्यसको लागि पैसा चाहियो। कहाँबाट ल्याउने भन्दाखेरि उहाँले यो एउटा बाटो देख्नुभयो,
यो अरू बाटो रहेनछ, अन्तबाट ल्याउन मिल्दो रहेनछ।
अरू बाटोबाट अरू पनि त बनाउनु होइन, अरू बाटोबाट अरू पनि त बनाउनु पऱ्यो नि। अहिले त एल्कोहलको कुरा, टोब्याकोको कुरा आयो, त्यो पनि हो भने शिक्षा मात्र सुधार्नु छैन नि त, इन्फ्रास्ट्रक्चर सुधार्नु छ, कृषिका कुराहरू छन्, हरेक सेक्टर सुधार्नु छ। त्यही भएर एउटा चाहिँ मैले हाम्रो मिनिस्टरसँग, एजुकेसन मिनिस्टरसँग सस्मितजीसँग कुरा गरेका थिएँ। एउटा चाहिँ के हो भने योबाट आएको कर चाहिँ भोलिको दिनमा यही सार्वजनिक शिक्षामा चाहिँ इन्भेस्ट हुन्छ कि हुँदैन होइन भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ हुन्छ भनेर हाम्रो कुरा भएको छ भनेर भन्नुहुन्थ्यो।
ओके,
मैले त सन्दर्भ मात्र दिन खोज्या भने विभिन्न सेक्टरलाई राम्रो गर्नु छ र एजुकेसनलाई राम्रो गर्नलाई चाहिँ एजुकेसनलाई नै सपोर्ट गरौँ भनेर लिएर आएको भन्ने मैले बुझाएको छु। यो राम्रो हो भन्दाखेरि होइन, कर लिएर आउनु राम्रो होइन, म त अझ ट्याक्सेसन जुन कम्पनी ट्याक्स लाग्छ त्यसलाई पनि घटाउनु पर्छ भनेर भन्छु होइन। यो मैले मात्र होइन, अर्थमन्त्रीज्यूले पनि भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ।
तपाईँ मिलनजीको बुझाइमा, तपाईँको आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ यो नलगाउँदा ठिक कि अहिलेलाई लगाउँदा नै ठिक?
तर अवस्था होइन, मलाई त शिक्षा सुधार गर्नु ठिक, शिक्षा चाहिँ सुधार हुनु पर्यो, त्यो ठिक हो। त्यो गर्नलाई चाहिँ यो बाटो हिँडेर यदि शिक्षा सुधार हुन्छ र यदि अहिले भने जस्तै 37 लाख अभिभावकले यो सरोकार निकायले सपोर्ट गर्छ भने शिक्षा सुधार गर्ने, 5 वर्षमा सार्वजनिक शिक्षा सुधार गर्ने र प्राइभेट स्कुलमा अहिले जो जति 37 लाखको भार भन्नुभयो त्यसलाई घटाएर सार्वजनिक शिक्षामा हाम्रा छोराछोरीहरू, तपाईँका छोराछोरीहरू त्यता लिएर जानलाई जे गर्दा ठिक हुन्छ त्यो गर्ने भन्ने हो। तर कोअपरेसन त चाहियो, कोलाबोरेसन त चाहियो। फेरि
हस् युवराज सर, अब तपाईँलाई नै आयो पालो।
मैले खालि पहिलो कुरा त के हो भने त्यो समता शुल्क शिक्षा स्वास्थ्यको जे भने पनि त्यो ब्रोडर रेभेन्यूको बास्केटमा जान्छ। सरकारले बुद्धिमत्तापूर्ण प्रयोग गरेर शिक्षाको बजेट बढाएको भए ए ठिकै छ, समता शुल्क लगाउनु भयो, सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार्नको लागि यता बजेट बढाउनु भएछ भनेर मेरो टोन अलिक कम हुन्थ्यो होला। तर शिक्षाको बजेट अघि मैले भने कुल बजेटको 10.2% छ, कुनै बेला 11.6% सम्म थियो। शिक्षाको बजेट कुल बजेटको अनुपातमा घटेको छ। अब समता शुल्क लगाउँदाखेरि चाहिँ त्यो इयर मार्क भएर शिक्षामै जान्छ भन्ने अहिलेको गभर्मेन्टको मेकानिजममा छैन। अब अर्को वर्षको बजेट पर्खिनु पर्ने होला। त्यसो भएको हुनाले त्यो चाहिँ खालि आश्वासनको कुरा हो। हामीले पूर्वाधार कर भनेर बुढी गण्डकीमा उठाएको पैसा त सडक बनाउन खर्च गऱ्यौँ। अब समता शुल्कको पैसा कहाँ कताको प्रशासनिक खर्चमा जान्छ, अहिलेको बजेट प्रणालीले त्यो ट्र्याक गर्न सक्नुहुन्न। त्यसो हुनाले त्यो ट्र्याक गर्ने मेकानिजम बनाउनु भयो भने अर्थमन्त्रीज्यूलाई म धन्यवाद दिउँला, एउटा कुरा। दोस्रो कुरा, करका अरू विकल्प थिएनन् भन्ने कुरा। विकल्प त उहाँले त्याग्नुभयो। त्यो प्रगतिशील कर प्रणालीलाई घटाएर 39% व्यक्तिगत करलाई 29मा झार्नुको सट्टा लगानीको वातावरण बनाउन, व्यावसायिक वातावरण बढाउन, राजस्वको आधार बढाउनलाई कर्पोरेट ट्याक्स रेट बरु घटाइदिएको भए त्यसबाट व्यवसाय बढ्थ्यो र राजस्व उठ्ने आधार बन्थ्यो होला। इन्कम ट्याक्स व्यक्तिगत आयकरलाई 39बाट 36 गर्दै 33 गर्दै 29मा ल्याउनु भएको भए हुन्थ्यो होला। 11-12 हजार मान्छेलाई सहुलियत दिनको लागि 39%को करलाई 29मा झारेपछि अनि क्षतिपूर्ति कहाँबाट गर्ने भन्दा ए यहाँ पो धेरै रहेछन् मान्छे, यहाँबाट पैसा उठ्छ कि भनेर 8-10 अर्ब रुपियाँको लागि समता शुल्कमा आउने त होइन नि। मेरा मित्रले यो उल्टो बाटो हिँड्नुभएको हो। उहाँलाई सम्झाउनु पर्यो कि यो समता हुँदै होइन, यो इक्विटी होइन, यो रिग्रेसिभ ट्याक्स सिस्टमको कुरा हो। अर्को कुरा, अप्रत्यक्ष करहरू घटाउँदै लैजाने कति राम्रो कुरा गर्नुभएको थियो उहाँले। अन्तःशुल्क घटाउँदै लैजाने भन्नुभएको थियो, त्यो पनि गर्नुभएको छ, त्यो राम्रो हो। त्यसो हो भने फेरि एउटा अर्को अप्रत्यक्ष कर जुन अभिभावकहरूको चाहिँ लागि खल्तीबाटै पैसा झिक्ने काम हुन्छ, त्यो अभिभावकहरू जो आफै व्यावसायिक कारणले अप्ठ्यारोमा छन् तिनीहरूलाई त्यसमाथि कर थोपर्ने कुरा त अहिले न्यायसङ्गत हुने थिएन। अलि धेरै कमाउनेले बढी तिर्थे, अलिकति अन्याय मान्थे होला कसैले, तर न्यायिक हुन्थ्यो है त्यो। त्यसो भएको हुनाले यसमा सुधार गरेर जानु राम्रो हुन्छ। होइन भने त्यो शिक्षा कर बापत उठेको पैसा अर्को वर्ष यसै बेला हामीले हिसाब खोज्छौँ, त्यो शिक्षा सामुदायिक शिक्षामा कहाँ कहाँ खर्च भयो भनेर हिसाब चाहिँ दिनुपर्ने हुन्छ। धन्यवाद।
मिलनजी केही जवाब दिनुहुन्छ भने दिनु।
त्यो हिसाब खोज्ने बेलामा सरलाई म पनि साथ दिन्छु, हामी मिलेर खोज्छौँ।
अरू थप केही भन्नु छैन?
फेरि तपाईँको प्रोग्राममा आएपछि मान्छे बोल्नै छोडेका छन् मेरा साथीहरू पनि, तर मेरो पनि धेरै छैन सर।
सुप्रभा सर, अब यो कर पनि तिर्न नसक्ने हो भने यो निजीमा नपढाए भयो त विद्यार्थीलाई? नसक्नेले नपढाउने, जो सरकारी स्कुल छ त्यहाँ लगेर पढाए भयो त। हामीले त्यहीँ लगेर पढाएका छौँ, सक्नेले लगेर पढाएको, नसक्ने त्यहाँ किन रुँदै गएर फेरि कर त बढी भयो, कर लगायो सरकारले भनेर भनिरहने भन्ने पनि छ अर्को। नसक्ने भए नजाउँ न त त्यता।
कस्तो राम्रो प्रश्न गर्नुभयो है। सार्वजनिक विद्यालयमा कम्प्लिट निःशुल्क छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? सार्वजनिक विद्यालयमा पढाउने अभिभावकले पैसा तिर्दैनन् भन्ने कुरामा अहिले व्यावहारिक रूपमा तपाईँ पैसा तिरिरहेका छन्, त्यहाँ पनि गाह्रो छ। मूल प्रश्न भनेको नेपाली समाज र नेपाली अभिभावकहरूको मनोविज्ञान हो। हाम्रो रोग मनोरोग छ। त्यो भनेको मैले सार्वजनिक विद्यालय खराब भनिरहेको छैन। अघि मैले के भने, आजभन्दा 30 वर्ष अगाडि नेपालको कुल विद्यार्थी सङ्ख्याको निजीमा पढ्ने सङ्ख्या 11% थियो, अहिले 38% पुग्यो। किन पुग्यो? म पुगेर खुसी भएको छैन, तर सेवा गरिदिएकोमा म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि, होइन? त्यो 11% मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सिङ्गल डिजिटमै बसेर तल झर्दै भए हुन्थ्यो, सार्वजनिक विद्यालय अत्यन्त राम्रो आकर्षक भए हुन्थ्यो। अहिले आजबाट सुधार होला। म नयाँ सरकार, नयाँ मन्त्री सबैलाई म एकदम बधाई शुभकामना भन्न चाहन्छु। तर हिजोको दिनसम्म हेऱ्यो भने आज के भयो ठ्याक्कै मलाई थाहा भन्न सक्दिनँ म अहिले। के मन्त्रीका, सांसदका, उच्च पदस्थ कर्मचारीका, इभन मास्टरका छोरछोरी के अरे सामुदायिक स्कुलमा पढ्छन्, प्रश्न त्यहाँ हो कि। अनि गिटीकुट्टीका छोरछोरी किन त्यहाँ आधा काँच खाएर चाहिँ तपाईँको निजी विद्यालय लगे भन्ने प्रश्न गर्नुभयो भने त्यो अलिक मिल्दैन। त्यो भनेको मतलब अहिलेको सपना नेपाली अभिभावकको आधा पेट खाएर पनि मेरो छोराछोरीलाई राम्रो पढाइदिनुपर्छ भन्ने चाहिँ रहेछ त्यो चिन्तन। त्यो चिन्तनलाई त्यो चिर्नको लागि अहिले देशमा 35,000 विद्यालयमध्ये 28,000 विद्यालय सामुदायिक छन्।
अब त्यो 8000 विद्यालय भएका मध्ये यत्रो आकर्षण, 28,000 विद्यालयप्रतिको आकर्षण नभएकोलाई त्यो आकर्षण गर्नलाई यो कुरा यो भनेर तर्क गरेको कुरा त म आंशिक रूपमा त मान्छु, म पूर्ण रूपमा मान्दै मान्दिनँ। मैले यो फेलियर सिस्टम हो भनेर अघि भनिसकेँ। 2058-59 सालको ग्रामीण शिक्षा विकास कोष खोज्नुहोस् र मलाई देखाइदिनुहोस्, म भने मतलब नेपाली जनतालाई बताइदिनुहोस् कति पैसा आयो सार्वजनिक विद्यालयमा, कति लगानी भयो, त्यसपछि 65 र 66मा कति पैसा उठ्यो, त्यो पैसा कहाँ लगानी भयो। अघि कुरा चल्यो, अहिलेसम्म नेपालको कुल बजेटको सबभन्दा बढी भएको भने 16.4%, अर्थात् 66-67 सालमा जतिखेर जो प्रधानमन्त्री हुनुहुन्थ्यो सबभन्दा बढी बढेको। किन त्यसो भनेको मैले भने कुल बजेटको 20%सम्म छुट्याउने भन्ने हाम्रो प्रचलन र हाम्रो के भन्छ यो डेडिकेसन हामीले भनेको, विश्वलाई भनेको कि हामीले शिक्षामा कुल बजेटको 20% छुट्याउँछौँ भनेर। त्यो के का लागि भने सार्वजनिक विद्यालयका लागि हो। बजेट पुगेन त्यो हामी मान्छौँ, स्वीकार्न तयार छौँ, तर रोग एउटा लागेको छ, उपचार अर्को गर्न खोजेर भएन। अनि तिनले किन त्यहाँ नपढाएको भनेर प्रश्न गर्नु मलाई होइन, ती पढाउनलाई सोध्नुहोस् न किन पढाउनु भएन भनेर। एउटा गरिबलाई, एउटा मकै पोल्नेलाई, दैनिक ज्याला मजदुरी गर्नेलाई एकपल्ट गएर तपाईँले अथवा हामीले कसैले सोधौँ तपाईँ त्यहाँ पढाउनु पाउनुहुन्छ, तपाईँ निःशुल्क छ, त्यहाँ जानुहोस् त भन्यो भने उसको एन्सर के आउँछ? त्यही नै छ कुराहरू। म त्यसो भनेर कसैलाई अवमूल्यन गरिरहेको छैन। त्यो शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकार जो छ, नेपालमा जन्मेको बालबालिकाले गरिबमा जन्मेर के अपराध गर्यो अथवा तपाईँको गाउँमा जन्मेर के अपराध गर्यो, तर शिक्षाले समता दिने कुरामा, प्रतिस्पर्धात्मक अवसर दिने कुरामा जहाँ चुक छ त्यहाँ अन्याय हुन्छ, त्यहाँ विभेद हुन्छ, त्यहाँको पुस्ताले विभेदकारीको कुरा भएपछि भोलि त्यो प्रोडक्टले के सोध्छ भन्ने कुरालाई मध्यनजर राख्दै हामीले त्यो विभेद नगरौँ। निजीले राम्रो गरेकालाई राम्रो सम्मान, यति मात्र होइन, निजी योभन्दा अगाडि कुरा हुने खाने सम्भ्रान्त तपाईँ अहिले पनि त बाहिर पढाउनु भएको छ, बाहिर किन पढाएको भन्न पाइयो त, उसको आफ्नो चोइस पनि हो, फ्रिडम अफ चोइस पनि त हो होइन। त्यसो भनिरहँदाखेरि हामीले सबैले मिलेर देशलाई बनाउनु छ, त्यो कुरा पनि फेरि विमति रहेन। तर फेरि पनि भने ट्याक्स कहाँ लाउने, कहिले लाउने, कसलाई लाउने, कसरी लाउने भन्ने विषय
यो विषयमा सरकारले तपाईँसँग कुनै छलफल गरेको थियो? अभिभावकहरूसँग कुनै छलफल भयो, परामर्श भयो तपाईँहरूसँग यो लाउनुभन्दा अगाडि
अहिलेसम्म त्यो भएको मेरो जानकारीमा, हाम्रो जानकारीमा, हाम्रो सङ्गठनहरूको जानकारीमा अहिलेसम्म भएका अभिभावक सङ्घका नेताहरू कसैले मलाई भनेको थाहा छैन। यस विषयमा पूर्व तयारी छलफलको बारेमा जानकार छैन।
कुनै पनि कुरा भएको? युवराज सर, अब तपाईँहरू धेरै पहिलादेखि राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यहाँ बस्नुभयो। यदि सरकारी सामुदायिक स्कुलको शिक्षाको गुणस्तर सुधारिएको भए सायद यो बहस यहाँसम्म आउँदैन थियो कि?
निश्चित रूपमा हो। अघि सुप्रभातजीले भन्दै हुनुहुन्थ्यो 66-67मा 16-17%, त्यो चाहिँ सङ्घीयता नभएको बेलाको हो। पछि चाहिँ सङ्घीय सरकारले आफ्नो राजस्वको स्रोतहरू तल दिँदै जाँदा प्रदेश र स्थानीय तहबाट पनि शिक्षामा खर्च भएको छ, त्यसको हिसाब किताब छैन। अघि मैले भनेको अङ्कले त्यो क्याप्चर गर्दैन, त्यस कारण त्यो अङ्कहरू कम्पेरेबल होइनन्। तर एउटा कुरो के हो भने पछिल्लो चरणमा हाम्रा केही अनिवार्य दायित्वहरू थपिँदै गए र हामीले चाहेर पनि खास गरी सार्वजनिक शिक्षा अथवा सामुदायिक शिक्षामा लगानी गर्न नसकेकै हो, कम भएकै हो। यदि विद्यालय शिक्षालाई त्यो ECED समेत जोडेर यदि विद्यालय शिक्षालाई सबै सरकारी अथवा सामुदायिक तहबाट, अहिलेको भाषामा सामुदायिक भन्ने हो भने अहिलेको बजेट 50%ले कमसेकम बढाउनु पर्ने हुन्छ। कमसेकम 1.5 खर्ब जति, मेरो आफ्नो क्यालकुलेसनमा अर्को 1.5 खर्ब रुपियाँ राज्यलाई चाहिन्छ। त्यो 1.5 खर्ब कसरी उठाउने, त्यो शिक्षामा बजेट थप्नको लागि के के क्षेत्रको बजेट कटाउने भन्दा अरू विकल्पहरूमा छलफल चलाउन सकिन्छ। पूर्वाधारमा निजी क्षेत्रलाई कसरी ल्याउने, अरूमा कसरी ल्याउने र शिक्षा स्वास्थ्य सेवामा निजी क्षेत्र जुन लागेको छ उसलाई अरू व्यवसायमा लैजाने र शिक्षा स्वास्थ्यको गुणस्तर सुधारेर सामुदायिक शिक्षामै अघि भण्डारीजीले भनेको जस्तो छोराछोरी त्यहीँ पढाउने वातावरण बनाउनलाई थप प्रयास गर्नुपर्ने धेरै बाँकी छ। हाम्रो यो बिचमा के समस्या हो भने अलिकति हामीले गिजोलेकै हौँ शिक्षा प्रणालीलाई। म आफै अर्थमन्त्री हुँदा म यस्तो साथीहरूसँग परेँ कि धेरै साथीहरूलाई थाहा छ, जुन बेला शिक्षा आयोग बनिरहेको थियो मेरा साथीहरू कोही जनवादी शिक्षाको वकालत गर्दै हुनुहुन्थ्यो र शिक्षा प्रणाली सबै राष्ट्रियकरण गर्ने भन्दै हुनुहुन्थ्यो र त्यो बेला 30% शिक्षा निजी क्षेत्रले दिन्थ्यो, हामी राष्ट्रियकरण गर्ने भन्दै थियौँ। त्यो बेला हामीसँग पैसा चाहिँ थिएन। त्यस्तो अवस्थामा हामीले होइन, निजी क्षेत्रको भूमिकालाई स्वीकार्नुपर्छ, बरु बढी जिम्मेवार बनाउनुपर्छ, सामुदायिक शिक्षालाई बढी लगानी गरेर गुणस्तरीय बनाउनुपर्छ र बिस्तारै निजी क्षेत्रले अरू विकल्पमा जाने र शिक्षा स्वास्थ्यलाई राज्यको दायरामा आउने बाटो खोलिदिनुपर्छ भन्नेतर्फ लागेको हो। यसमा थप एउटा कुरा के छ भने प्राविधिक शिक्षाको धारमा अलिकति जोड दिने भनिएको थियो। अब निजी क्षेत्रका विद्यालयहरूले पनि त्यसमा धेरै बल गरिरहनु भएको छैन, IT साइटी कतिपय कुराहरूमा त छ, तर वैज्ञानिक र प्राविधिक शिक्षामा निजी क्षेत्रको साथीहरू पनि लाग्नु भएन भने खालि प्रोपोर्सनेटमा शिक्षा राम्रो त भयो, तर रोजगारमूलक र चाहिँ जीवन पद्धतिलाई सुधार गर्ने शिक्षामा चाहिँ पुग्न सकिँदैन कि। त्यसो भएको हुनाले शिक्षालाई एफोर्डेबल बनाउनु त छँदैछ, त्यसको संरचनामा पनि निजी क्षेत्रले पनि अलिकति ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, आउला आउला, यसको दायित्व, यसको भूमिका अनि यसको चुनौतीहरूको बारेमा पनि म कुरा राख्छु।
धन्यवाद।
मिलनजी, अब यहाँ अहिले चौतर्फी रूपमा एउटा उठेको माग, गुनासो या आक्रोश के छ भने यो शुल्क चाहिँ हटाउनुपर्छ, यो शुल्कबाट सरकार ब्याक हुनुपर्छ, यो निर्णय फिर्ता गर्नुपर्छ भन्ने छ।
हुन्छ, म निमेशजीले अनि यता प्रोग्राममा गएको थिएँ, यस्तो फिडब्याक आयो भनेर सरोकारवाला व्यक्तिलाई र निकायलाई भनिदिन्छु। मैले यसमा गर्न सक्ने यति नै हो। अघि सरले भने एउटा कुरामा चाहिँ यो प्लेटफर्म पनि युज गरिहालौँ। मैले टिममा काम गरिराख्दाखेरि मैले मिनिस्टरलाई अनि उहाँको टिमसँग कुराकानी गरिराख्दाखेरि चाहिँ एउटा कुरा के भन्ने गरेको छु भने, मैले अघिल्लो दुई तिनवटा यस्तै फोरममा पनि यही कुरा भनेको थिएँ, छिटोभन्दा छिटो जुन एउटा कन्फ्युजन छ, सरकारले रासोपाले प्राइभेट सेक्टरलाई हेर्ने नजरिया होइन, सरले पनि भन्नुभयो, सार्वजनिक पदमा रहेको मान्छेहरू शिक्षकहरूले उनीहरूको छोराछोरीलाई यहीँ पढाउनुपर्छ भन्ने जस्ता विषयहरू जुन एक डेढ वर्ष यता छलफलमा बहसमा छ, यसमा चाहिँ छिटोभन्दा छिटो हाम्रो डिरेक्सन यो, गभर्मेन्टको डिरेक्सन यो भनेर सरकारले लिएर आउनुपर्छ। हेर्नुहोस्, यो चाहिँ एकदमै ढिला भइसक्यो। अब त्यो लिएर आउने पुस गर्ने ठाउँमा म पनि छु, म त्यसको लागि पुस गर्छु। तर कस्तो भने यो म कति सरहरू यता बसेको सरहरूलाई चिन्छु, म्यामहरूसँग काम गरिरहेको छु, लामो समयदेखि उहाँहरूले आफ्नो स्कुलमा थप इन्भेस्ट गरेर राम्रो बनाउनै सक्नु भएको छैन। किन सक्नु भएको छैन भन्दा पोलिसी क्लियर छैन, के हो के हो भोलि होइन, यसले हानि कसलाई गरेको छ भन्दा त हानि त विद्यार्थीलाई गरेको छ, अभिभावकलाई गरेको छ, राज्यलाई नै गरेको छ भन्दा what next, मेरो करको बारेमा त भइ नै हाल्यो, तर त्यसपछि what next भन्दा अब रासोपा र गभर्मेन्टको स्पष्ट पोलिसी आउनुपर्छ। र तपाईँले मेरो ओपिनियन हेर्नुभयो भने मैले लामो समयदेखि शिक्षामा लेख्दा बोल्दै आएको छु, मैले एडभोकेट गर्ने पोलिसी भने चाहिँ कोलाबोरेटिभ मोडल हो। र यो अहिले सरले भने जस्तै यहाँ यो अहिले जो पनि यो एजुकेसन फिल्डमा लाग्नु भएको छ, तपाईँहरू पक्कै पनि यो फिल्डभन्दा अर्को फिल्डमा लागेको भए योभन्दा बढी कमाउन सक्नुहुन्थ्यो होला, तर यसलाई यो फिल्डमा लाग्नु भएको छ र कन्ट्रिब्युट गरिराख्नु भएको छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। यो आज आएर यो स्टेज पाएर बोले होइन, 10 वर्षदेखि यही कुरा एडभोकेट गरिरहेको छु, म आफै पनि इन्भल्भ छु, इङ्गेज छु। र तपाईँहरूलाई कस्ने भन्दा पनि प्रमोट गर्ने, मोर इनोभेटिभ हुने, क्रिएटिभ हुने होइन। म किन अलिअलि कमाउँछु, काम गर्छु, मेहनत गर्छु भन्दा मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँ, राम्रो एजुकेसन दिउँ भनेर हो नि त। त्यो त मेरो लागि त इन्सेन्टिभ पनि त हो नि त। भने एजुकेसन राम्रो भइराख्दा, प्राइभेट स्कुलहरू राम्रो भइराख्दाखेरि चाहिँ मान्छेलाई मेहनत गरौँ, कमाउँ भन्ने इन्सेन्टिभ मोटिभ पनि हो। त्यही भएर प्राइभेट सेक्टरलाई सपोर्ट गर्ने गरेर, एजुकेसनलाई राम्रो बनाउने गरेर, अभिभावकलाई सहज हुने गरेर त्यो पोलिसी लिएर आउनलाई चाहिँ हामी काम गर्छौँ।
के भन्नुभयो यो, के भन्नुभयो? यसरी कर लगायो भने चाहिँ मान्छे के कमाउन मोटिभ हुन्छ, बाध्यता हुन्छ भन्नुभयो कि के भन्नुभएको यो? भने यो सुन्न पनि साह्रै गाह्रो भयो, यो एकदमै गाह्रो भएको छ। तपाईँले भनेको मैले पहिला पुरा बुझेको छैन होइन। तपाईँले भन्न खोजेको के, यो कर लगायो भने चाहिँ मान्छेलाई फर्दर इन्कमका लागि चाहिँ मोटिभेट हुन्छ, यो बाध्यता पनि हुन्छ, यसरीतिर एट्र्याक्ट हुन्छ भन्न खोज्या हो?
होइन, यो त करको विषयमा त मैले भनि नै सकेँ, कुरा त्यही नै हो जति गरे पनि।
त्यसो भए सबैतिर ल ठिक छ, तपाईँ करको विषयमा त्यति
तर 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 एजुकेसनलाई मलाई एउटा चाहिँ के छ भने यो सायद अगाडिको पोलिटिक्सहरूले गर्दाखेरि पनि त्यस्तो आयो होला, एजुकेसनमा इन्भेस्ट गर्ने, राम्रो ठाउँमा राम्रो स्कुल बनाउने, राम्रो ठाउँमा पढाउने चाहिँ नेगेटिभ हो भन्ने जुन एउटा माइन्डसेट छ नि, त्यो चाहिँ त्यसलाई चिर्ने हो। त्यहाँ चाहिँ प्राइभेट एजुकेसनलाई होइन नियमन गर्ने होइन। मैले त अस्ति एउटा प्रोग्राममा पनि भने, गभर्मेन्टको फर्स्ट प्रायोरिटी भनेर त आफ्नो सार्वजनिक विद्यालय यस्तो राम्रो बनाउने हो कि प्राइभेट स्कुलहरू इरेलेभेन्ट हुन् भन्ने हो नि त, बन्द गर्ने होइन नि त। होइन, बन्द गर्छु, थर्काउँछु, सानो बना भन्ने होइन। हामी त यो अहिले जे जति विषय छ, 5 वर्ष, 10 वर्ष, 15 वर्षमा यदि यही टिमले देशको एजुकेसन हाँक्न सक्यो भने त यो रुममा जसले बेस्ट स्कुल चलाउनुहुन्छ त्योभन्दा राम्रो त हाम्रो प्रत्येक सार्वजनिक विद्यालय बनाउने हो नि, त्यो डिरेक्सनमा जाने हो नि। तर त्यो स्कुल बन्द गरेर होइन, त्यसलाई अझै राम्रो बनाउनुहोस् तपाईँहरू, त्यसमा गभर्मेन्टले सपोर्ट गर्छ। तपाईँहरूको स्कुलमा सबै नेपालीलाई त हामी हाम्रो सार्वजनिक विद्यालयमा पढाउने हो, तपाईँहरूको स्कुलमा त विदेशबाट अझै राम्रो खतरा खतरा विदेशी ल्याएर पढाउने हो।
हस्, ठिक छ, त्यो प्राइभेट स्कुलको भूमिकाको विषयमा कुरा गरौँ न, तर महत्त्वपूर्ण कुरा यहाँ के भयो भने सुनिएन, प्यानलमा भनेको कुरा नै सुन्न गाह्रो भयो यहाँ होइन। तपाईँले कति कुरा राख्नुभयो भन्ने क्लियर बुझ्न पाइएन। डिके सर, म तपाईँसँग आएँ होइन, अहिले अर्को फेरि एउटा भाष्य के क्रिएट भएको छ भने अभिभावकले ल तिर्न सकेनन्, उनीहरूले तिर्ने कुरा पनि हुँदैन, तर निजी स्कुल सञ्चालकहरूले तिरे भयो त भन्ने रहेछ। यो तपाईँहरूले तिर्न सक्ने हो? अब अभिभावकबाट हटाइदिउँ, निजी सञ्चालकहरू स्कुल सञ्चालकहरूले चाहिँ यो कर तिरे हुन्छ भन्ने रहेछ।
निजीले के के तिर्ने हो? अब अलिकति म यो निजी विद्यालयको सञ्चालन प्रक्रियाको कुरा गरौँ। हामी 2058 सालबाट कम्पनीमा आधारित छ। मोस्ट अफ the schools कम्पनीमा छ। कम्पनी, सहकारी र गुठी तिनवटा मोडलमा स्कुल चल्छ। गुठीलाई पनि ट्याक्स फ्री छैन, हामी एकदम भ्रममा नपरौँ। सहकारीमा पनि सर्टन ट्याक्स लाग्छ र कम्पनीमा त पूर्ण रूपमा ट्याक्स लाग्छ। यदि हामीले मुनाफा कमायौँ भने 25% मुनाफाको कर तिर्नुपर्छ पहिला। त्यस पछाडि त्यो डिभिडेन्डको रूपमा जब हामी अरू सञ्चालक सेयरधनीलाई बाँड्छौँ भने फेरि 5% कम्पनीमा ट्याक्स तिर्नुपर्छ। यतिको ट्याक्सको भार पहिलो यहाँ छ। दोस्रो, हामीले 10% विद्यार्थीलाई छात्रवृत्ति दिइरहेका छौँ। अब 10 माथि अहिले काठमाडौँ महानगरपालिकाको अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदाखेरि नै उहाँले स्थापित गरेर परीक्षा लिएर अनिवार्य रूपमा सारा चिज गरेर त्यो हामीले सबै पब्लिकली नोन छ। अनि 15% भनेको त्यो पनि ट्याक्स हो। हामीले क्लियर हुनुपर्छ, त्यो कहीँ कसैको चाहिने निगाहबाट अथवा चन्दा दातव्यबाट आउने चिज होइन। त्यो अर्को 15% जोड्दाखेरि 45% भयो। स्थानीय करहरू छ, रोड ट्याक्स छ, हाउस रेन्ट ट्याक्स छ, टिडिएस छ। अनि एउटा प्राइभेट स्कुलले कमाउँछ कति? त्यसमाथि अहिले सामाजिक सुरक्षा कोषको अवधारणा आइसकेपछि हामीले हाम्रा शिक्षक कर्मचारीलाई पनि सामाजिक सुरक्षा भत्ता दिन पर्यो। त्यसमा फेरि थप अर्को तपाईँको चाहिँ 20% हामीले त्यहाँ चाहिँ लगानी गर्नुपर्ने अवस्था छ। अब म तपाईँलाई बताउँछु, आज दूरदराजमा मानौँ एउटा धनकुटामा चलिरहेको अथवा ताप्लेजुङमा चलिरहेको अथवा डोटीमा चलिरहेको विद्यालयको कुरा गर्ने हो भने 1500 2000 रुपियाँ पैसा लिएर चाहिँ विद्यालय सञ्चालन भइरहेको छ। विद्यालय आजको दिनमा चाहिँ नि त्यो कुनै उद्योग या व्यवसाय होइन, त्यो स्वरोजगार भइरहेको छ। 5-10 जना साथीभाइ मिल्ने, एउटाले म्याथमेटिक्स पढाउने, अर्कोले साइन्स पढाउने, अर्कोले एडमिनिस्ट्रेसन हेर्ने, अर्कोले लेखामा बस्ने र चाहिँ विद्यालय चलाउने, 2-4 हजार रुपियाँ तलब लिने र समाजसेवा गर्ने काम गर्ने। दुबई जान, कतार जान, मलेसिया जान नपरोस्, बाबुआमालाई हेरेर बस्न बरु यहीँ गरौँ भनेर गरेको काम हो। 85% स्कुल्सहरू चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ सामान्य ढङ्गले चलिराखेको छ। म तपाईँलाई भन्छु, लगभग लगभग 25% प्राइभेट स्कुल त गभर्मेन्ट स्कुलभन्दा अझै तल्लो चाहिँ तपाईँको क्या मतलब चाहिँ इन्फ्रास्ट्रक्चर र तपाईँको आर्थिक हिसाबले तल छ। त्यसकारणले
तर तपाईँहरूसँग विद्यार्थीको फ्लो यति धेरै छ, सुप्रभा सरले भन्नुभयो पर्सेन्टेज झन् पछि झन् बढ्दो छ हरेक वर्ष, तपाईँहरू कमजोर अवस्थामा किन हुनुहुन्छ फेरि?
तथ्याङ्कको हिसाबले हेर्दाखेरि हामी लगभग लगभग अब 37 होइन 40तिर छौँ। यसको कारण छ निमेषजी। अहिले यहाँ तपाईँ यो उपत्यकाको मात्र एउटा सर्वे गर्ने हो भने हामीलाई 5000 रुपियाँ शुल्क दिएर बिहान 8 बजी लगेर बच्चा बच्ची छोडिदिने, 5000 शुल्क दिने, बेलुका अफिसबाट फर्किँदाखेरि ट्याक्क बच्चो लिएर आउने। त्यसले के गर्यो भने घरमा एकजना आमाले बच्चा हेरेर बस्नुपर्ने साटो उनी गएर 30,000 कमाइन्, बाउले 30,000 कमाए। एकातर्फ केयरिङ पनि भयो, बच्चाको पढाइ पनि भयो। यो त हेरालु जस्तो हो क्या। कतिपय ठाउँमा त हामीले यस्तो कम्प्लिमेन्ट गरेका छौँ नि, त्यो सामान्य शुल्कको नाममा रोजीरोटी चाहिँ बनाउने नाममा विद्यार्थीको केयर पनि छ। यो डे केयर जस्ता हुन्।
तर त्यसको लागि शुल्क पनि त जमाएरै लिनुहुन्छ नि।
मैले भने त तपाईँले अहिले हामी हेऱ्यौँ भने आम विद्यालयको शुल्क हामीले सोचेको भन्दा फरक छ। हामीले के बुझ्छौँ भने अलिकति समाजमा होइन, हामी जतिको एउटा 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 चाहिँ मुभमेन्टमा लागेका अथवा एउटा व्यवसाय गरेका, पेसा गरेका भनौँ न, मध्यमवर्गीय परिवारले के सोच्ने हो भने ठिकठाकै पढाउनु पर्छ भनेर सोच्ने हो। त्यसको शुल्कको अहिले एभरेज दर हेर्ने भने खाना बाहेक, यातायात बाहेक 5000को हाराहारीमा हुन्छ। खाना लिनुहुन्छ भने अर्को 2-3 हजार थपिन्छ। होइन, म अलिक राम्रै विद्यालय, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाकै विद्यालयमा जान्छु, मैले न्युयोर्कमै पढाइरहेको छु अथवा सङ्घाइमै छु, दिल्लीमै छु भन्ने हिसाबको विद्यालय हो भने 30,000 40,000 पनि फी होला सुविधाका आधारमा। तर आम नेपालीका छोराछोरीले अत्यन्त न्यून शुल्क, म तपाईँलाई अर्को एउटा तथ्याङ्क भन्छु, एउटा विद्यार्थीलाई सामुदायिक विद्यालयमा पढ्ने एउटा विद्यार्थीलाई सरकारले वर्षको सरदर 37,000 खर्च गर्छ। एउटा निजी विद्यालयमा पढ्ने विद्यार्थी, आम विद्यार्थीको कुरा गर्दैछु मैले, उसले 30,000मा पढ्न पाउँछ। त्यस कारणले निजी विद्यालय महँगो होइन। निजी विद्यालयमा पढ्ने अभिभावकलाई हेरेर म त गभर्मेन्टलाई के रिक्वेस्ट गर्छु भने, यतिको अहिलेको यो चाहिँ नि होइन, एउटा चाहिँ जनताले पुरा आँखा चिम्म गरेर ल बनाउ देश भनेर जिम्मा लगाएको गभर्मेन्टले, ए तपाईँलाई 3% होइन, बरु म 3% थपिदिन्छु, महिनाको 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु, ठिकै छ है, हामीले यता शिक्षाको व्यवस्था गर्न सकेनौँ, निजीमै भए पनि पढ्दै गर्नुहोस् भनेर स्याबास दिनुपर्छ, धन्यवाद भन्नुपर्छ।
यो पनि मिलनजीले सुनाइदिनुहुन्छ।
होइन पक्कै उहाँ त एकदम सुनाउनु नै हुन्छ, ऊ नेता हो नि त, उहाँलाई सुनाउनै परेन, हामीले भन्नै पऱ्यो। त्यस कारणले कुरा के हो भने मैले सकेँ, प्राइभेट स्कुल भनेको गभर्मेन्टको कम्प्लिमेन्ट हो, हामी राज्यलाई सहयोग गर्न नि हो। म जस्तै धेरै मान्छेहरू यहाँ उपस्थित भएका थुप्रै साथीहरू अरू जस्तै विदेशमा गएर पनि त आज अर्को पासपोर्ट लिएर यहाँ आउनुहुन्थ्यो होला, यो भएन त्यो भएन भन्नुहुन्थ्यो होला। हामीले टिप्पणी गरेका छैनौँ, हामीले कस्ता कस्ता द्वन्द्व खेप्यौँ, सरकारका अस्थिर पोलिसीहरू खेप्यौँ। अघि मिलन सरले भनिसक्नुभयो त, राम्रो विद्यालय बनाऊ भन्यो, कुन बेला कतिखेर आएर कसले के गरिदिनु टुङ्गो छैन, भरे बन्द हुने हो कि भोलि बन्द हुने हो, भोलि के गर्ने हो, पेसा व्यवसाय कता जाने हो भन्ने टुङ्गो छैन। त्यस्तो धर्मको बिचमा पनि काम त गरेकै छौँ त हामीले।
तपाईँहरू विभिन्न कालखण्डमा चन्दाको मारमा पनि साह्रै पर्नुभयो होइन?
त्यो त त्यता फर्क्यो भने त फेरि अब त्यता फर्क्यो भने त फेरि औषधि खानुपर्छ अर्को प्रेसर, त्यता त फर्किनै मिल्दैन।
अहिले त राहत छ होला होइन?
त्यस कारणले त्यो प्रेसरको औषधि खाएर अलिकति स्वास्थ्य ठिक बनाएको छ, फेरि चाहिँ नि के भने नयाँ गभर्मेन्टले प्रेसर नबढाइदियोस् भन्ने हाम्रा कामना हो क्या।
बेला बेला त्यो कालखण्ड एउटा थियो, बेला बेला हार्ट एट्याकै गराउँछ भन्ने हुन्थ्यो होइन रसिद बुझ्दा।
त्यो त त्यता त जानै सकिँदैन। त्यस कारणले कुरा के छ भने नेपालको प्राइभेट सेक्टरले
सर, तपाईँहरूको भूमिका सामुदायिक विद्यालय, सार्वजनिक विद्यालयहरूलाई सहयोग गर्न के भूमिका हो नि?
होइन हामीले गरिरहेका छौँ नि अहिले, म त जस्तो अहिले भनौँ न 10% छात्रवृत्ति भनेको कसले पाउने हो?
के गर्नु भएको छ?
जसले सक्दैन, समाजमा जोसँग पैसा भएन। राज्यले 10% तिमीले विद्यार्थी फ्री पढाऊ है भनेर हामीलाई भन्नुको मतलब के हो भने मेरोमा ठाउँ भएन, मेरा विद्यालयले अहिले धान्न सकेन, तिमीले पढाएर कम्प्लिमेन्ट गर भनेपछि हामीले पब्लिकको छोराछोरी त पढायौँ नि त। That is our contribution.
A right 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 right. यसमा पनि तपाईँहरूले फेरि नेताका छोरा, पत्रकारका छोराछोरी, व्यापारीका छोराछोरीलाई दिनु त भएको छैन त्यो कोटा?
अब त्यो कुनै समय थियो पनि होला, कहिले कहिले त्यस्तो हुन्छ पनि व्यवसाय गर्दाखेरि, पेसा गर्दा।
गरिब दुखी असहायले पाउने भन्ने अर्कैले पड्काइरहेको त छैनन् नि।
तर डेफिनेटली अहिले अब अहिले के बुझौँ भने हामीले यस्तो माइन्डसेट बनाऊँ कि अघि उहाँले पनि भन्नुभयो पुरानो बेलामा राम्रो थिएन, अब राम्रो होइन कि, हिजो पनि राम्रो थियो, हिजो पनि व्यवस्थित ढङ्गले हुँदै आएको हो। कतिपय ठाउँमा हामीले हाम्रो कुरा एडभोकेसी गर्नै सकेनौँ, भन्नै सकेनौँ। हामीले राम्रो गरेका छौँ, गजब गरेका छौँ, इन्टरनेसनल लेभलको एजुकेसन दिएका छौँ, अथवा पब्लिकका साना चाहिँ आय भएका मान्छेलाई पनि गरेका छौँ भन्ने कुरा भन्नै सकेनौँ।
आउँछ त्यसमा आउला, त्यसमा दोस्रो खण्डमा आउला। तपाईँहरूले कतिको गुणस्तर शिक्षा दिनुभएको छ त्यो गरौँला। एउटा कुरा अझ मलाई सोध्न मन लाग्यो, यो समता शुल्क, यो मलाई पनि खेल विजय जस्तो विजय छ कि यो कुरा चाहिँ, यो स्वास्थ्यको, यो स्वास्थ्य यो समता शुल्क र अर्को यो 50 युनिट, यो पटक्कै मलाई पनि चित्त बुझाएको छैन।
हजुर, तपाईँ पनि अभिभावक हो नि,
ल म यो यहाँ म पनि प्यानलिस्ट भएँ, पत्रकारभन्दा बाहिर भएँ, सो म मिडिया फोरममा छैन होइन, यो मलाई पनि चित्त नबुझिएको कुरा हो। तर तपाईँहरूमाथि उठेका प्रश्न पनि म सोध्दा फेरि पछि पर्दैन, तपाईँहरूमाथि पनि प्रश्न धेरै छन्। यो विषयमा तपाईँसँग छलफल भयो? अर्थमन्त्रीले अथवा सरकारका निकायले तपाईँहरूसँग छलफल गर्नुभयो कि नै? अभिभावकसँग त गर्नुभइन्छ।
पटक्कै भएन। मेरो एक्सपिरियन्स भन्छु है, म करिब करिब 15 वर्ष प्याप्सनको राष्ट्रिय समितिमा बसेँ। म एजुकेसनका फोरमहरूमा बोलिरहेको छु। म प्राइभेटको मात्रै वकालत गर्दिनँ, म पब्लिक स्कुल्सको पनि वकालत गर्छु र कन्ट्रिब्युसन पनि हामीले गरेका छौँ। म एउटा चाहिँ सामाजिक अभियन्ता पनि, कार्यकर्ता पनि हो, सामाजिक संस्थामा काम पनि गर्छु। म लाइन्स अन्तर्राष्ट्रियसँग आबद्ध छु। थुप्रै स्कुल्सहरू बनाउनलाई गभर्मेन्टलाई हामीले कन्ट्रिब्युट पनि गरेका छ। यस अगाडिका सबै जसो अर्थमन्त्रीसँग हामीले बसेर, अर्थ मन्त्रालयमा बसेर बजेटका विषयमा, हाम्रा विषयमा हाम्रा विचारहरू, हाम्रा धारणाहरू राख्ने काम हामीले गऱ्यौँ। त्यो अवसर पायौँ, यो पटक पाएनौँ। सायद सरकारलाई पनि अलि रस थियो होला, वा अर्थमन्त्रीज्यू बुढानीलकण्ठको प्रोडक्ट हो नि त, त्यो पनि अ काइन्ड अफ प्राइभेट हो क्या। प्राइभेट स्कुलका गुरुहरूको कुरो मै बुझ्छु भन्ने उहाँले ठान्नुभयो कि होइन, त्यस कारणले यसपटक अवसर पाइएन।
ए
तर अब इस्यु आयो, अब सम्भवतः हामीले अवसर पाउँछौँ, हामी छलफल गर्छौँ।
ठिक छ, पहिला त अवसर पाउनु भएन, पछि त गएर गुनासो सुनाउनु भयो नि राम्रोसँग।
होइन, हामीले गुनासो सुनाउने पनि अवसर पाएको छैनौँ, तर हामीले हाम्रो विचारहरू चाहिँ पुऱ्याएका छौँ, हामीले पठाएका छौँ हाम्रा विचारहरू।
ए हो र, ए भेटघाटै छैन।
हाम्रा विचारहरू विभिन्न माध्यमबाट त्यहाँ सम्प्रेषित गरेका छौँ।
ओके, ए भेटघाट अहिलेसम्म छैन, ओके युवराज सर, सरको टाइम धेरै छैन, सबैको जानकारीको लागि 2:30 बजीतिर उहाँ निस्कन्छु भन्नुभएको छ।
भेटघाट भएको छैन।
अब यो सरकारीतिर त हामीले चाहेर या नचाहेर सके जति सोचे जति राम्रो गर्न सकेनौँ, त्यो एउटा पाटो भयो। निजी स्कुलहरूको भूमिका कस्तो देख्नु भएको छ सरले? फेरि एज अ अब्जर्भर
सामुदायिक विद्यालयको शिक्षामा पहुँच हुने खास गरी भौगोलिक दूरी विद्यार्थीको लागि एउटा कुरो, दोस्रो कुरा शिक्षाको पाठ्यक्रमदेखि लिएर पठन पाठन, कक्षा कोठाको पठन पाठनको कुरा, तेस्रो कुरा पूर्वाधारको कुरा र चौथो चाहिँ शिक्षामा केही अतिरिक्त क्रियाकलाप सहितको इनोभेसनका कुराहरू पछि पर्दाखेरि निजी शिक्षाले आकर्षण पाएको हो। अब निजी
र पाउँदै गइरहेछ।
शिक्षा सामुदायिक शिक्षाको परिपूरक हो भन्ने मैले पनि आत्मसात गरेको, त्यो विकल्प चाहिँ होइन। त्यो सामुदायिक शिक्षाको विकल्प चाहिँ तपाईँहरूले पनि सोच्नु हुँदैन, त्यो हुँदै होइन। सामुदायिक शिक्षाले आफ्नो गुणस्तर सुधार गरेर तपाईँहरूको लगानी उठेर तपाईँहरूले वैकल्पिक व्यवसायमा जाउन्जेलको लागि एब्रप्टली तपाईँहरूलाई त्यो एउटा सेवाबाट विमुख नगराउँ भन्ने मात्रै राज्यको भूमिका हुन्छ। त्यो शिक्षा आयोगको चाहिँ प्रतिवेदन छलफलमा मैले यहाँहरूसँग त्यही कुरा गरेको हुँ र त्यो प्रतिवेदनलाई त्यसरी नै हामीले लेखेको हो। त्यसो हुनाले यदि हामीले सामुदायिक शिक्षाको गुणस्तर वृद्धि गर्ने हो भने लगानी, मैले अघि भनिहालेँ, शिक्षामा हाम्रो लगानी 50%ले घटीमा बढाउनुपर्छ। तर प्रदेश र स्थानीय तहले अहिले जतिसुकै सङ्घले खर्च गरे पनि दुई तहबाट शिक्षा र स्वास्थ्यमा हुने लगानी कम छ, पूर्वाधारमा बढी लगानी भएको छ, एक तिहाई बजेट तल जान्छ, झन्डै एक तिहाई राजस्वको स्रोत तल जान्छ, तल शिक्षाको लगानी पुगेको छैन। यदि सामुदायिक विद्यालयको व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहमा छ भने लगानी पनि त्यहाँ बढाउन सकिन्छ, बढाउनु पर्छ र त्यसको आधारबाट शिक्षा पहुँचयोग्य हुन्छ। र खास गरी मेरो अलिकति कन्सर्न चाहिँ इसिइडीमा छ। अहिले करिब करिब 50% भन्दा बढी विद्यार्थीहरू निजी क्षेत्रको समुदायले चलाएको अथवा एक किसिमले भन्यो भने प्राइभेटली चलेको संस्थाहरू छन्। त्यो चाहिँ विद्यालय शिक्षाको अभिन्न अङ्ग बन्नुपर्ने। त्यहाँ न तलब हामीले पर्याप्त दिन सकेका छौँ, न कुनै स्ट्यान्डर्डाइज गर्न सकेका छौँ, न त्यसलाई विद्यालय शिक्षासँग लिङ्क गरेका छौँ र सिकाइको प्रारम्भिक बिन्दुमै हामी कमजोर भएका छौँ। सामुदायिक शिक्षाको पहिलो कमजोरी त्यहाँ छ। त्यहाँ पनि हामीले अब के गर्न लाग्यौँ, कर लगाउने कुरा गर्दैछौँ, त्यो फेरि अन्यायपूर्ण हुन्छ। त्यसो भएको हुनाले सामुदायिक शिक्षामा लिएर आउने कुरालाई जोड गर्ने हो भने त्यसको विकल्पै छैन कि यो स्वास्थ्यमा पनि लागू हुन्छ। विद्युतमा अलि बढी अर्कै छलफल गरौँला। दात्री निकायले कहिलेकाहीँ भ्याट लगाउनु भन्छन्, कहिले के भन्छन्, उनीहरूको कुरा हामी कति सुन्ने नसुन्ने आफ्नो ठाउँमा होला, त्यो फेरि अर्को तर्कको विषय हो। तर आज हामीले शिक्षाको कुरा गरिरहँदाखेरि स्वास्थ्य सेवाको कुरालाई त झन् बिर्सनै हुँदैन, किनभने शिक्षा र स्वास्थ्य दुइटै बालबालिकाको प्रारम्भिक एउटा चाहिँ मानव पुँजी निर्माणको प्रारम्भिक चरणको लगानी हुन् र त्यसमा हामीले अहिले ट्याक्स लगाउँदैछौँ र हामी चाहिँ एकदम उन्नत समाज, प्रबुद्ध समाज, विज्ञ समाज बनाउने कुरा गर्दैछौँ, उत्पादक समाज बनाउने कुरा गर्दैछौँ। यो उल्टो बाटो हुन्छ। त्यसो भएर सरकारले पुनर्विचार गरोस्। अहिले बजेटमा पर्याप्त यो करको रकम विनियोजन नभएको कारणले यो वर्षलाई विथहेल्ड गरोस्। अर्को वर्ष यदि यो कर हामी शिक्षाको यो यो क्षेत्रमा लाउँछौँ भन्यो भने अभिभावकहरूले मान्नुहोला, भण्डारीजीले पनि मान्नुहोला। अहिलेको बढी मार त अभिभावकलाई हो, तपाईँहरू त बिचमा चासो देखाइदिने, अभिभावकको तर्फबाट चासो देखाइदिने एजेन्सी नै हुनुभयो। त्यसो हुनाले अर्को वर्ष चाहिँ यो बजेट सामुदायिक शिक्षाको यो योमा खर्च हुन्छ भनेर इयर मार्क गरेर ल्याउनु भयो भने अर्को वर्ष फेरि छलफल गरौँला, त्यसको ऱ्यासनलमा छलफल गरौँला। अहिले विथहोल्ड गर्नु चाहिँ सरकारको बुद्धिमानी हुन्छ। मैले यहीँ भनेर मेरो कुरा चाहिँ अन्त्य गरेँ। धन्यवाद।
हस्, अझै एउटा सोधौँ कि हजुरको समय सकियो?
अन्यथा अन्तिम
मैले त्यो मेरो प्रश्नको हाफ उत्तर आएन।
हजुर
निजी विद्यालयको भूमिका कस्तो देख्नु भएको छ?
होइन, भूमिका त मैले
उहाँहरूले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गर्नुभएको छ, पुरा गर्नुभएको छ?
होइन, त्यो भूमिका नदेखेको भए हामीले 4-5 वर्ष अगाडि नै शिक्षा आयोगको प्रतिवेदन लेख्दैखेरि त्यो भूमिका अब रहने छैन भन्ने थियो नि। रिकग्नाइज गरेको, म आफै अर्थमन्त्री हुँदाखेरि रिकग्नाइज गरेको हो। मात्रै के हो भने अघि औसतभन्दा कम फी लिएर, औसतभन्दा कम स्यालेरी लिएर काम गर्ने निजी विद्यालय र संरचना पनि छन्। अलिक कसैले हाइफाई गरिदिएर निजी शिक्षाप्रतिको विकृति वितृष्णा बढाइ पनि दिनुभएको छ। कुरो यति मात्रै हो। त्यसैले औसतमा हामी सबै ठिक छौँ। कसैले अपवादको रूपमा अलि ज्यादती गर्नुभएको छ भने नियमन गरेर उहाँहरूलाई सुधार्नु पर्यो। तर मलाई निजी क्षेत्रको शिक्षामा कुनै समस्या मैले देखाएको छैन। मात्रै कुरो के हो भने शिक्षकलाई न्यूनतम स्यालेरी दिनुहोस् साथीहरू, विद्यार्थीहरूलाई क्याप्टिभ रूपमा नचाहिने यो पनि किन त्यो पनि किन नभनिदिनु होला, प्यारेन्ट्सहरूलाई अभिभावकहरूलाई पनि त्यो फ्रिडम दिइदिनु होला। र तपाईँहरू कम्पनी हुनुहुन्छ भने आयकर तिर्नु भएको छ, ओके, अलिक कम तिर्नुहुन्छ भने सहकारीमा रेजिस्ट्रेसन हुनुहोस्, र अझ गैर नाफामूलक कम्पनी बन्नुहुन्छ भने त त्यो पनि राम्रै कुरा हो। त्यसैले तपाईँहरू करको दायरामा हुनुहुन्छ। भोलि कसैले मूल्यवृद्धि करको दायरामा आउँदाखेरि के हुन्छ भन्ने छलफल गर्यो भने त्यसका प्रोस एन्ड कन्स फेरि छलफल गर्नुहोला। तर अहिले निजी क्षेत्रको शिक्षालाई हामीले स्वीकार्नुपर्छ। त्यसले हाम्रा धेरै विदेश जाने युवा विद्यार्थीहरूलाई देशमा रोकेको छ। खास गरी स्कुल विद्यालय शिक्षामा त हामीले देखाएका छौँ नि, जब दार्जिलिङ, खरसाङ, यता नैनीताल, देहरादुनमा नेपाली विद्यार्थीको भिड हुन्थ्यो, त्यो स्टेजबाट आएका हुँ नि हामी त। त्यहाँ त अहिले छैन नि त, त्यो त उहाँहरूको योगदान छ नि त, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
तर सर त्यो
तर यति भन्दा भन्दै पनि अहिले पनि त बाहिर पढ्न जाने, उच्च शिक्षा पढ्न जानेले 1.5 खर्ब जति त वर्षको लिएर जानुभएको छ। अब यसलाई कसरी देशभित्रैको शिक्षाबाट रोक्ने भन्दा यहाँहरूको सहयोग त फेरि पनि राज्यलाई चाहिन्छ नि। त्यसो हुनाले सरकारले निजी क्षेत्रसँग सहकार्य गरोस्, निजी विद्यालय सञ्चालकहरूसँग सहकार्य गरोस् र बाहिर जाने श्रमिकको कुरा बढी गरेका छौँ, विद्यार्थी पनि बाहिर जानु नपर्ने कुराहरू सरकारले अघि ल्याओस्। मलाई लाग्छ यसमा हामी सबैको सहयोग रहन्छ।
हस्, thank you sir, thank you. सुप्रभातजी, अब म तपाईँसँग आएँ। यो क्वालिटी एजुकेसनको कुरा गर्दा निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन सक्नु भएको छ, पाउनु भएको छ तपाईँले त्यस्तो? अहिलेको यो जुन एज छ, एआई युग भइसक्यो होइन, यहाँ त संसार त धेरै माथि पुगिसक्यो नि, हाम्रो पढाइ कस्तो छ?
धन्यवाद। मेरो क्वालिटीको बारेमा चाहिँ पब्लिक प्राइभेटको हिसाबले प्राइभेट सेक्टरले दिएको प्रमाणपत्र है, अब रिजल्टलाई मान्ने हो हामीले। नेपाल सरकारको मापन भनेको लेभल टर्मिनेटिङ इक्जाम एसएलसी वा एसईलाई पनि एउटा आधार मान्यो अथवा डिस्ट्रिक्ट लेभलको। यसलाई हेर्दाखेरि चिल्लो प्रमाणपत्र अहिलेलाई भन्दाखेरि तपाईँको जिपिएको हिसाबले 4 लिएर आउने अथवा 3.5 भन्दा माथि जानेहरू हेर्दाखेरि बढी सङ्ख्यामा चाहिँ उसले होल्ड गरेको के अरे निजी विद्यालय गरेको देखि। त्यसबाट चाहिँ
त्यहाँबाट तल झर्नु, डे टु डे लाइफमा त्यो शिक्षाले काम गर्यो गरेन, म त त्यो रिजल्टमा जानै मन लाग्दैन।
म भन्दैछु, मैले के भन्न आँटेको थिएँ भने क्वालिटी भनेको के हो त भने क्वालिटी अफ लाइफ हो नि त। तपाईँको मेजरमेन्ट गर्ने कुरा मैले अघि प्रमाणपत्रले एउटा चिज दिन्छ, इन्डिकेटर हो, तर बाँकी तपसिलका जीवनमा उसले कसरी विचरण गर्छ, के व्यवहार गर्छ, घर आमा बुवालाई आदर गर्न जानेन भने त्यो जिपिए 4 ल्याए पनि मतलब भएन। मैले समाजलाई आदर गर्न जाने, मैले क्वालिटी भनेको क्वालिटी अफ लाइफ, उसको जीवन स्तरीयता भयो कि भएन।
राइट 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 हो,
एकछिनलाई 12 कक्षा सिद्धिएर बाहिर बजारमा आएको युवाले उसले देशलाई गर्नुपर्ने कर्म, माटोप्रतिको प्रेम, समाजप्रतिको भावना, यी आदि इत्यादि जुन छ नि, हाम्रो त्यो के भन्छ राष्ट्रिय शिक्षाको अब्जेक्टिभ मात्रै छ नि, त्यो गोल मिट गरेन भने चाहिँ तपाईँको त्यो क्वालिटीको केही अर्थ आउँदैन, 4 जिपिएको पनि। तर हामीको अहिले कर्मको हिसाबमा व्यवहारमा हेर्दाखेरि टोटालिटीमा हेर्ने हो भने अलिकति हामी ग्ल्यामरस खालि प्रचारात्मक रूपमा मात्र गयौँ, त्यो राम्रो आयो राम्रो छ भनेर विज्ञापन गर्ने होड भयो।
जस्तो
त्यसो तपाईँ निमेश पन्जाडे, तपाईँ एकदम 4 जिपिए आएको गजब मगाए यस्तो भन्ने, तपाईँले त राम्रो कर्म गर्न नसक्ने भने के हुन्छ?
रिजल्टमुखी भयो
करिब करिब त्यो ढङ्गबाट जाने पनि प्रकारमा निजी विद्यालय मात्र भनेर आएन, टोटालिटीमा नेपाली समाजको मनोविज्ञान पनि त्यो छ। त्यस कारणले शिक्षालाई टोटालिटीमा उत्पादनसँग जोड्नुपर्छ। उत्पादन भनेको समाजको प्रडक्टसँग।
होइन, जोड्नुपर्छ त। यो बहस भयो नै, पहिल्यैदेखि चलिरहेको बहस भइरहेको छ कि हामी आज अहिले निजी क्षेत्रसँग कुराकानी भएको हुनाले
हजुर हजुर, यसमा ठुलो बहसको आवश्यकता छ, यसमा ठुलो बहसको आवश्यकता छ। अनि तपाईँलाई अलि थोरै समयमा भ्याइन्न होला, तपाईँको अहिले ब्रेन ड्रेन र लेबर ड्रेन भने के हो होइन? हाम्रो चिज, हाम्रो शिक्षाले त के भन्छ भने माटो सुहाउँदो, युग सुहाउँदो, देशप्रतिको समर्पण, राष्ट्रियताप्रतिको समर्पण छ नि। मान्छे बाहिर जाने, पढ्न जाने, उतै पलायन हुने वा पाखुरा पनि काम गर्न अन्त जाने। 17 वर्ष 18 वर्ष एउटा मान्छेलाई हामी यहाँ हुर्काउने, आमा बुवाले पढाउने, हाम्रो टिचरहरूले पढाउने, पैसा लगानी त्यहीँ गर्ने, अर्काको देश बनाउनु जाने हो नि। कटार कसरी बन्यो? आजभन्दा 30 वर्ष अगाडिको कटार थियो, त्यहाँ बनाउनु जाने नेपालीहरू अधिकांश नेपाली त्यहीँ चाहिँ लेबर वर्क गरेर आज कटार देश चाहिँ डेभलपमेन्टको लागि उसले पाखुराको श्रम त गर्यो होला।
मैले उदाहरण दिन खोजेकोमा चाहिँ शिक्षाले आफ्नो जनजीविकासँग जोड्ने उत्पादन भनेको देशको टोटालिटी कहीँ न कहीँ बसेर कर्म गर्ने, कृषि क्षेत्रमा कृषि होला, उद्यमशीलता उद्यमशीलता होला, त्यो गर्ने दिशामा चाहिँ हामीले डिबेट गर्न ढिलो भइसक्यो। यसलाई राम्रोसँग
भनेको त्यो खालको शिक्षा अहिले पनि विद्यार्थीले पाउन सकिरहेका छैनन्। सिधा उत्तर।
त्यसरी हेर्दाखेरि नासामा गएको विद्यार्थी छ, निजीबाट आएको अथवा आएको भनेर गर्व गर्ने ठाउँहरू पनि छन्, तर टोटालिटीमा त्यसले देशको लागि चाहिँ चाहिने जनशक्ति उत्पादन गर्यो भन्ने ठाउँ भएको छैन। यो हामीले निर्विवाद रूपमा भन्नुपर्छ। हेर्नुहोस्, किन भन्नु भने वर्षको 30% जति मान्छेले एनओसी लिन जान्छ, 12 कक्षा सिद्धेको मान्छे हो, 70% यहाँ बस्नुहुन्छ। त्यो 30% जाने मध्ये हामीसँग कुल डेटा अहिले छैन। त्यो 30% अहिले 10 वर्षदेखि जुन गइरहेको छ, 20देखि 30%सम्मको मान्छे बाहिर जानुहुन्छ, त्यसमध्येको 95% विद्यार्थीहरू फर्केर देश आउनुहुन्न, के का लागि भयो त्यो? अनि त्यस पछाडि बाँकी रेस्ट अफ the हाम्रो विद्यार्थी जो हुनुहुन्छ कर्ममा जानुभयो, फेरि हाम्रो श्रम बजारमा बाहिर जानुभयो। हामीसँग सरकारकै डाटामा भन्छ, डाक्टर साहबलाई राम्रोसँग थाहा होला, 5 लाख मान्छे प्रति वर्ष युवाहरू बजारमा आउँछन्, 1 लाखलाई मात्र काम छ, 4 लाखलाई त राज्यले भन्छ बाहिर जाऊ भनेर, त्यो काम दिने कामै छैन हामीसँग। त्यस कारणले त्यो शिक्षा जोडिएन भने त्यो उहाँ पढाइदिने मान्छेलाई दोष होइन। यहाँ त मन्त्री फेरिपछि नीति फेरिने, एउटा मन्त्री आयो 29 बुँदे भन्छ, अर्को मन्त्री आउनुभयो 35 बुँदे भनिदिनुहुन्छ।
हाम्रो पाठ्यक्रममै समस्या छ भण्डारी सर, हाम्रो पाठ्यक्रममै समस्या छ, हाम्रो करिकुलममै समस्या छ।
हजुर हजुर, एक्ज्याक्टली, त्यसमा नि रिभ्यू हुनु जरुरी छ। डेलिभरी, त्यसमा डेलिभरी सिस्टममा राम्रो नआउनु भने त इनपुट नराम्रो हो नि त, होइन र? यदि इनपुट राम्रो भएन भने अब आउटकम जे छ त्यसलाई राम्रो मान्न सकिएन। यद्यपि हामी रमाएका छौँ, राम्रो छ, निजीले सार्वजनिकले पनि गरेका कुराहरू कतिपय राम्रो छन्। टोटल विद्यार्थीले पाउनुपर्ने जुन चिज हो, बेसिक कुराहरू, त्यो चिज सर्भिस डेलिभरीको हिसाबले, उसको जनजीविकाको हिसाबले, तपाईँको भाषा भनाइ सापट लिँदाखेरि क्वालिटीको हिसाबले त्यो क्वालिटी अफ लाइफ छैन है।
ठिकै सर, हामीले जे पढाइरहेका छौँ नि यो कुरा साँच्चीकै लागू भएको छ दैनन्दिन जीवनमा? हाम्रा त्यो अल्जेब्राका पढाइ, त्यो फर्मुला टाउको दुखुन्जेल घोकेको जोमेट्रीका कुराहरू लगायतका अरू जति पनि हामीले सब्जेक्टहरू पढाइरहेका छौँ, टपिकहरू पढाइरहेका छौँ, यसले मेरो जीवनमा भात खान दिइरहेछ कि छैन? अझ म त मेरो अनुभव सुनाउँछु तपाईँलाई। म 9-10 मा पढ्दा क्लास टपर नै थिएँ। त्यो क्लास टपरले त्यो बेलामा के थियो भने अप्सनल म्याथ पढ्नुपर्छ, त्यो पढेन भने बडो बेइज्जत हुन्थ्यो कि सकेन भनेर, त्यसको त्यस्तै स्कुलमै हो त्यसले त पढेन अरे अप्सनल म्याथ, इकोनोमिक्स पढ्यो अरे भनेर हल्ला हुन्थ्यो। मैले मन नलागी नलागी जानी नजानी अप्सनल म्याथ ल्याएँ, त्यो फर्मुलाहरू दुनियाँ दिवाना घोकेँ, टाउको दुखाएँ मैले त्यो एसएलसी पढुन्जेल। त्यसपछि मलाई त कहिल्यै पनि काम लागेन। इकोनोमिक्स पढेको भए मलाई कति काम लाग्थ्यो होला, कति जान्थेँ होला, कति टर्म्स बुझ्थेँ होला, सायद मेरो यो प्रोफेसनै चेन्ज हुन्थ्यो कि। के पढाइरहेको छौँ हामीले?
होइन, मैले त्यो पढेँ, इकोनोमिक्सले त्यसपछि काम गरेको तपाईँले पढेको भए।
हो, यही त हो बस।
अप्सनल म्याथ मैले त्यसै गरी पढेको हो, तर त्यो म्याथले मलाई पछि इकोनोमिक्समा राम्रो नम्बर ल्याउन हेल्प गर्यो। कम्प्लिमेन्ट्री हुन्छ, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुराहरू चाहिँ पछिल्लो शिक्षाले जाने। मैले खालि एउटा अघिकोमा एउटा एड गर्न चाहेँ। अहिलेको हाम्रो शिक्षा प्रणालीको संरचनागत एउटा समस्या के हो भने टिचरहरू उत्पादन गर्ने कुरामा हामीले हिजोको शिक्षा प्रणालीको टिचरहरू उत्पादन गरेका छौँ। अहिले प्राविधिक शिक्षकहरू हामीले जहाँ जहाँ चाहिने हो त्यो शिक्षक उत्पादन गर्नलाई हामीलाई समस्या छ। कृषि विज्ञान, कृषि पढ्ने, प्योर साइन्स पढ्ने, त्यस्तै गरी अरू प्राविधिक शिक्षा पढ्ने मान्छेहरू र चाहिँ गएर पछि टिचर हुने मान्छेहरू कम हुन थालेको छ। हामीले साधारण शिक्षालाई प्राविधिक शिक्षा बनाउन खोज्दा सुरुमा आइपर्ने समस्या सामुदायिक विद्यालय के हो भने शिक्षक पाइँदैन। त्यसो हुनाले युनिभर्सिटी तहको इन्टेकमा हामीले विचार गर्नु पर्यो। छात्रवृत्तिहरू दिएर शिक्षक तयार गर्ने हो भने युनिभर्सिटी लेभलमा, इन्ट्री लेभलमा त्यहाँ इन्टरभेन गरेर अनि शिक्षक तयार गरेर विद्यार्थीको गुणस्तर सुधार्ने हो। हामीले माथिल्लो तह छाडा छोडिदिएका छौँ अनि जसले जे पढाए पनि हुन्छ भनेर ल्याएर कक्षा कोठामा हालिदिएका छौँ। त्यसो भएर त्यो पठन कक्षाको चाहिँ पठन संस्कृति त्यति राम्रो भएको छैन, प्राविधिक रूपमा पनि भएको छैन। त्यहाँनिर हामीले एक शिक्षा प्रणालीलाई हेर्ने हो भने शिक्षकहरूको गुणस्तर सुधार्नेमा जानुपर्छ। यो पुरानो शैलीको बिएड पढाइले हुनेवाला छैन। त्यसो गर्यो भने अलिकति करिकुलम त चेन्ज भइ नै रहन्छ।
युवराज सर, करिकुलम कस्तो देख्नु भएको छ अहिले?
सामुदायिक विद्यालयको अलिक कमजोर होला, निजीले त आफ्नो एकदमै इनोभेटिभ करिकुलमहरू लिएर आउनु भएको छ, त्यसलाई चाहिँ मान्नुपर्छ तपाईँहरूको इनोभेसनलाई।
त्यो राम्रो छ। तर मात्रै कुरो के हो भने प्रविधि
कतिसम्म देखिएको छ भने पछिल्लो पटक त उहाँहरूले ध्यान योगदेखि लिएर संस्कृत पनि पढाउन थालेका कुराहरू पनि सुनेका छौँ है, साह्रै स्वागत योग्य छ।
एउटै विषय अहिले थप छलफलको विषय के हुनसक्छ भने हामीलाई योग, ध्यान, साइन्स, सूचना प्रविधि आदि इत्यादि सबै कुरा भने पनि देश बुझ्ने, भूगोल बुझ्ने, संस्कृति बुझ्ने, समाज बुझ्ने, नैतिक शिक्षाको र भौगोलिक र सांस्कृतिक शिक्षाको पनि अलिकति अभाव छ। अबका करिकुलमहरूमा चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचबाट जानुपर्छ भनेर अहिले त हामी मल्टिडिसिप्लिनरी युनिभर्सिटी खोल्ने पनि त कुरा गरिरहेका छौँ नि। त्यसो हुनाले अब अलिकति एजुकेसनको एप्रोच चाहिँ मल्टिडिसिप्लिनरी भइदियोस्। त्यसले गर्दा नागरिकले ए म त इन्जिनियर हो, यो देशको कला संस्कृति साहित्य बारेमा मैले जान्नु छैन, यो देशको परम्परा इतिहासबारे मलाई जान्नु छैन भन्नु नपरोस्। त्यस्तो नागरिक हामीले तयार गर्ने हुनाले मल्टिडिसिप्लिनरी एजुकेसनमा जाउँ। त्यसो भयो भने यी सबै कुराहरू स्वतः सम्बोधन पनि हुँदै जान्छन् भन्ने लाग्छ। मलाई निक्लनु पर्ने भएको हुनाले मैले यहीँ यहाँहरूबाट बिदा पनि मागेँ।
हस् सर, हस् हस्, thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you.
हस्, thank you sir, हस् हस्। ल सरलाई बिदाई गरौँ। एकपटक सबैले ताली पड्काएर बिदाई गरौँ न, होइन? DK sir, तपाईँको आफ्नो रियलाइजेसन केही छ सर करिकुलममा?
Thank you sir. अब यस्तो छ,
जस्ट रियलाइजेसन, हामीले यो पढाउन पाएको भए राम्रो हुन्थ्यो, अझै भएको छैन भन्ने।
डेफिनेटली हाम्रो अब हामीले समग्र शिक्षाको कुरा गर्दाखेरि साह्रै निराश हुने ठाउँमा चाहिँ हामी छैनौँ। अब एउटा के हो भने हाम्रो माइन्ड सेट क्या, अब फेरि यहाँ नयाँ पुरानो कुरै भएछ। हाम्रो पुरानो माइन्ड सेट के हो भने जुन ट्र्याक हामीले करिकुलमको बनायौँ, इभ्यालुएसनको बनायौँ, त्योभन्दा धेरै बाहिर हाम्रो सिस्टम हटेन। त्यो नहटेपछि त करिकुलम रिभाइज हुन सकेन, हामीले मल्टिडिसिप्लिनरी चाहिँ अप्रोचबाट जान सकेनौँ, होइन? अनि एउटा निश्चित दायराबाट जाँदै गर्दाखेरि हामीले सबैले एउटै बास्केटमा राखेर हेर्नुपर्ने परिस्थितिबाट हाम्रा क्लासरुमहरू गए, अगाडि बढे। त्यसका बावजुद पनि निजीको प्रेसर के हो भने हामीलाई प्रेसर हामीले यसरी बुझ्नुपर्छ कि सुप्रभात सरहरूलाई खुसी बनाएर उहाँको भित्रपट्टि पकेटमा भएको सुकिला सुकिला अथवा चाहिँ नि ताता ताता नोटहरू हाम्रो काउन्टरमा ल्याएर फीको रूपमा तिर्ने हो नि, होइन? स्पष्ट निजी क्षेत्र भनेको त असाध्यै चाहिँ तपाईँको मेहनत गरेर, दुःख गरेर, आकर्षण निर्माण गरेर चाहिँ चल्ने हो। हामी कहाँमा आकर्षित नभइकन कोही पनि पैसा तिर्नु पर्यो, मलाई सस्तो हो भन्ने आउने कुरै भएन। त्यस कारणले कुरा के हो भने हामीले जहिले पनि कसरी हेऱ्यौँ भने चाहे त्यो विद्यालयमा होस्, चाहे त्यो चाहिँ नि कलेजमा होस् या युनिभर्सिटी लेभलका प्रोग्रामहरू चलाउँदाखेरि बजारको आवश्यकता के छ, हामीले गरिरहेको काम र बजारको आवश्यकताको बिचमा म्याच गरेको छ कि छैन भनेर हेर्दा यदि करिकुलमले त्यसलाई अलाउ गरेको छैन भने पनि हामीले एडिसनल्ली, होइन, एक्स्ट्रा काम गरेर एक्स्ट्रा चिजहरू जोडेर हामीले चाहिँ नि विद्यार्थीलाई डेलिभरी गऱ्यौँ। त्यस कारणले गर्दा प्राइभेट स्कुलमा पढेका स्टुडेन्टहरू धेरै कमजोर छैनन्। जस्तो ग्लोबल मार्केटमा पनि उनीहरूले राम्रै स्पेस पाए, युनिभर्सिटी पढ्न जाँदा पनि नेपालका विद्यार्थीहरू साह्रै एकदमै नराम्रो पोजिसनमा रहेनन् नलेजको हिसाबले। अब प्रब्लम कहाँनिर हो भने स्किलको हिसाबले चाहिँ हामी कहीँ न कहीँ हामी कमजोर रह्यौँ। तर पछिल्लो दशकको कुरा गर्ने हो भने हामी अहिले एकदम स्किल अप्रोच छौँ। अब हाम्रो नलेजलाई स्किलसँग जोड्न सकेनौँ भने त्यसले भोलि व्यवहारमा लागू नहुने, काम गर्न नसक्ने र डेलिभरी दिन नसकेपछि त क्वेसन मार्क आयो होइन, गुणस्तरको क्वेसन आयो नि त।
एकदम।
अब वस्तु उपभोग गरे जस्तै सेवा पनि उपभोग गर्ने चिज हो। हामीले के डेलिभरी गऱ्यौँ भन्ने कुरा त पब्लिकले एकदम बुझ्नुपर्छ भनेर हामी अहिले स्किललाई पनि सँगसँगै जोडेर लगिरहेका छौँ। र म समग्रतामा के भन्छु निमेशजी भने गत वर्ष हामीले एउटा चाहिँ प्रतिनिधिमण्डल अध्ययन गर्ने हिसाबले, बुझ्ने हिसाबले हामी स्क्यान्डिनेभियन कन्ट्रीको हेरौँ न त भनेर हामी फिनल्यान्ड पुगेका थियौँ। फिनल्यान्डको निकै चर्चा हुन्छ। त्यहाँको एजुकेसनको सिस्टम, त्यहाँको चाहिँ करिकुलम, त्यहाँको चाहिँ डेलिभरी सबैलाई हेर्दाखेरि नेपालले पनि साह्रै दुखी हुनुपर्ने, हीनता बोध गर्नुपर्ने, हामीले गर्नै सकेनौँ भन्नुपर्ने ठाउँमा हामी रहेनछौँ। नम्बर 1। नम्बर 2, स्टेटले सबै कुरा फ्री गरेको छ, फिनल्यान्ड जस्तो सारा चिज छ वाउ भन्ने हामीले सुने। अब म त गएको थिइनँ, पहिला गएपछि थाहा भएको। त्यहाँ पनि स्टेटले दिने करिकुलमसँग सम्बन्धित विषय बाहेक त आउटसोर्सिङ हुँदो रहेछ, प्यारेन्ट्सले खल्तीबाट खर्च गर्ने नै हो रहेछ।
जुन कुरो आज नेपालका निजी विद्यालयहरूले 5000, 6000, 7000 फी लिएर एक्स्ट्रा एक्टिभिटिज, म्युजिक, डान्स, स्विमिङदेखि लिएर सारा विद्यार्थीहरूलाई होइन उनीहरूको बहुआयामिक चाहिँ विकासका निम्ति काम गरिरहेको सन्दर्भ पनि छ। त्यस कारणले हामी निराशै हुनुपर्ने, एकदमै कमजोरै छौँ, हामीले गर्नै सकेनौँ होइन। मात्रै के हो भने अब मिलन सर यहाँ हुनुहुन्छ, म उहाँ मार्फत होइन अब पार्टीको जुन सरकार छ, म गभर्मेन्टलाई के आग्रह गर्न चाहन्छु भने हामीमा भएको विज्ञता, एक्सपर्ट अथवा हाम्रो क्षमता अथवा हामीले गर्न खोजेको चाहिँ हामीसँग भएको हुटुटीलाई राज्यले चाहिँ नि अप्रिसिएट गर्नुपर्छ। हामीलाई डर र त्रास भएमा राख्नु हुँदैन। हामी त 2 वर्ष अगाडि गएको वर्ष, त्योभन्दा अघिल्लो वर्ष त हामी त आन्दोलन गऱ्यौँ। हामी त माइतीघरमा चाहिँ तपाईँको चाहिँ उत्रिएर सडक जाम गर्नुपर्ने अवस्था आयो। किन? तिमीलाई 5 वर्षभित्रमा गुठीमा लान्छु। 30 वर्ष तपाईँको कपाल फुलिसक्यो, यसैमा काम गरेको छ, अरू पेसा व्यवसाय गर्न जाने छैन, अब तिम्रा विद्यालय चाहिँ कतातिर जाने हुन् भन्ने ढङ्गले भनिदिएपछि एउटा मान्छेलाई हार्ट एट्याक हुन्छ कि हुँदैन?
ठिक छ, त्यहाँबाट तपाईँ ओभरकम गरेर यहाँसम्म आउनुभयो।
त्यसले प्रेसरको औषधि खानुपर्छ कि पर्दैन? त्यस कारणले
यो अर्को ट्याक्सले फेरि तर्साउने काम भयो।
अब यो अहिलेको कुरा छँदैछ।
अब एकपटक मिलनजीलाई टाइम दिउँ। मिलनजी, तपाईँ 2-3 मिनटमा यो निजी क्षेत्र, यो निजी शिक्षाको बारेको अपरेसन गर्नु पर्यो तपाईँकोबाट, सुनौँ त। यो ठिकठाक ढङ्गले चलिरहेछ?
तपाईँलाई करिकुलमको कुरा गरिराख्नु भएको थियो। करिकुलममा चाहिँ करिकुलम चाहिँ धेरै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। यद्यपि करिकुलम चाहिँ फेरि धेरै धेरै हदसम्म चाहिँ शिक्षककै हातमा हुने कुरा पनि हो, कसरी पढाउने भन्ने कुराले पनि धेरै इम्प्याक्ट पर्छ। र अहिलेको गभर्मेन्टले करिकुलम नयाँ बनाउनको लागि काम गरिरहेको छ भन्ने मलाई लाग्छ, त्यो मैले देखाएको पनि छु। त्यसलाई अझै व्यापक बनाउने भनेर लागिराख्नु भएको छ, which is good. मलाई चाहिँ के लाग्छ भने यो नीतिगत कुराहरू र स्ट्रक्चरल यो पूर्वाधारको कुरा सँगसँगै तिनवटा पमा काम गर्नुपर्छ भन्ने लाग्छ। एउटा त पाठ्यक्रम जुन अहिले हामीले छलफल गऱ्यौँ, अब त्यसकै भित्र छिर्यो भने अलिक टाइम लाग्छ, त्यही भएर मैले पाठ्यक्रम भने यहाँ सबैले बुझ्नुहुन्छ। दोस्रो चाहिँ हाम्रो पढाउने विधि, तपाईँले र मैले त्यो अल्फा बिटा गामा जुन अप्सनल म्याथमा पढ्यौँ, त्यो लाइफमा कहाँ कुन युज हुन्छ भनेर राम्रोसँग त्यति बेला बुझाएको भए हामीले त्यही बेलादेखि नै त्यसमा त्यो रस पाउने रहेछौँ कि। म्याथ पनि घोकेर पढियो हेर्नुहोस् होइन, म आफैले पनि सोसल स्टडिज समेत म्यामले एन्सर लेखाउनुहुन्थ्यो, त्यो रटेर त्यही एन्सर लेख्यो भने 10मा 10 नम्बर आउँथ्यो, घोकेर रटेर लेख्न सकेन भने मार्क्स काट्ने। हामी त त्यो ब्याकग्राउन्डबाट आएको हो नि त। यद्यपि त्यसमै राम्रो गरियो होला, फर्स्ट भइयो होला, टप गरियो होला, त्यो आफ्नो ठाउँमा छ भने पढाउने विधिमा सरले फिनल्यान्ड भन्नुभयो, अरू देशहरूमा चाहिँ त्यहाँ चाहिँ अहिले सोसियल मिडियाको कारणले पनि हामीले धेरै देख्छौँ, पढाउने विधिमा चाहिँ हामी धेरै नै पछाडि छौँ भन्ने लाग्छ मलाई, पेडागोजीमा, एन्ड्रागोजीमा। भने अर्को काम गर्नुपर्ने चाहिँ त्यहाँ छ। फेरि पढाउने विधि भने त शिक्षकसँग रिलेटेड हो। सरले फिनल्यान्ड भन्नुभयो, मैले पनि यो एजुकेसन राम्रो भएको देशहरूले चाहिँ खासमा के गर्दा रहेछन्, कहाँबाट सुरु गर्दा रहेछन् भनेर खोज्दाखेरि चाहिँ प्रत्येक देशले जसले एजुकेसनमा राम्रो गरे उनीहरूले पहिलो काम भनेको शिक्षकमा इन्भेस्टमेन्ट गरेका छन्, टिचरमा इन्भेस्ट गरेका छन्। भने हामीले हिँड्नुपर्ने बाटो अहिले टिचरको थ्रु भएर हो भन्ने लाग्छ। दोस्रो प भनेको पढाउने विधि र तेस्रो चाहिँ परीक्षा प्रणाली। अब हामी सबैलाई त्यो नम्बर चाहिन्छ है, यति भने जस्तै अभिभावकलाई पनि चाहियो भने इक्जाममा जे क्वेसन आउँछ इम्पोर्टेन्ट क्वेसन भनेर लेख्यो, त्यही क्वेसन सोध्यो, त्यही क्वेसन चेक गर्यो, त्यही टिचरले चेक गर्यो, मार्क्स दियो। भने हामीले व्यापक अर्को चेन्ज गर्नुपर्ने चाहिँ मलाई परीक्षा प्रणाली हो भन्ने लाग्छ। र यो नीतिका कुरा, इन्फ्रास्ट्रक्चरका कुरा, यी सबै कुरा बाहेक 3 प कक्षा कोठाभित्र चाहिँ पाठ्यक्रम, पढाउने विधि र परीक्षा प्रणालीमा परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ निमेशजी। रिगार्डिङ प्राइभेट सेक्टर, म चाहिँ राज्य थ्याङ्कफुल हुनुपर्छ। म फेरि रिपिट गर्न चाहन्छु, यो अहिले उहाँले युज गरेका शब्द होइन, तर्साउने, थकाउने होइन, यो त खासमा राज्यको टेन्सन हो, राज्यले दिनुपर्ने कुरा हो। त्यसमा चाहिँ हामी सहयोग गर्छौँ भनेर नेपाली नागरिकता बोकेको नेपाली आइराख्दाखेरि किन टाउको दुखाउनु पर्यो? यसमा त उहाँहरूको एक्सपर्टिज लिने हो, उहाँहरूलाई कोलाबोरेसन गर्ने हो। त्यो राज्यले, गभर्मेन्टले त्यो डिरेक्सनमा जान्छ, जानै पर्छ होइन। अहिलेको नयाँ सरकारको साथीहरूको त्यो माइन्डसेट छ, लामो समयदेखि काम गरिरहेको छु भन्दा कोलाबोरेसन गरेर जाने हो। र नीति बनाउँदाखेरि गल्ती गर्ने त्यो 1-2% मान्छेलाई हेर्ने होइन। प्राइभेटमा जो जतिले अहिले भन्नुभयो, मलाई अधिकांश 50% त स्ट्रगल गरेर जस्तो लाग्छ, 60% प्राइभेट स्कुलहरू स्ट्रगल गरेर जस्तो लाग्छ। धेरै साथीहरू चिनेको छु होइन, पार्टीकै साथीहरूले स्कुल रन गर्नुहुन्छ, के छ त कस्तो छ त भन्दाखेरि त्यहाँ स्ट्रगल गरेको छ भने उहाँलाई सपोर्ट गर्ने र कसैले काहीँ केही गडबडी गरेको छ भने त्यहाँ चाहिँ नियमन गर्ने निकायको रूपमा अगाडि बढ्नुपर्छ। अहिलेको अलिकति एउटा गएको मेसेज चाहिँ के हो भने नियमन गर्ने, कडाइ गर्ने, नीति लिएर आउने भन्ने कुरामा अलिक कडा देखेको, तर त्यो सपोर्ट गर्ने मेकानिजममा चाहिँ अलिक नदेखेको भएर पनि यो अवस्था आएको हो। त्यो चाहिँ निरन्तरको कम्युनिकेसनबाट, छलफलबाट, बहसबाट होइन, उहाँहरूको कुरा पनि जायज मागहरू एड्रेस गरेर, किनभने प्राइभेट स्कुलको समस्या के त मलाई कसरी थाहा हुन्छ? प्राइभेट स्कुल चलाउने मान्छेलाई पो थाहा हुन्छ त। सार्वजनिक विद्यालयको समस्या के हो, मिडिया हाउसको समस्या के हो त निमेशजीलाई थाहा हुन्छ। अनि त्यहाँ पनि मैले प्रवचन दिन थाल्ने, मैले नीति लेख्न थाल्ने भन्दा त्यो त हुँदैन नि त।
तर छलफलको चरण नै बन्द रहेछ अहिले।
ठिक छ, त्यो त भर्खरै सुरु भयो। अहिले तपाईँले प्राइम मिनिस्टर पनि अब हामीले सामाजिक सञ्जालमा देखाएको छौँ, विभिन्न सेक्टरको मान्छेहरूसँग
सायद पालो आउला उहाँहरूको पनि
त्यो त अभियस हो नि, टाइम हुन्छ, सेड्युल हुन्छ होइन।
आउँछ होला।
अनि त्यसमा त फेरि यस्तो अर्को एउटा निमेशजी, अनि मसँग कोलाबोरेसन गर्नु, छलफल गर्नु भने पनि त एक लेभलको कोलाबोरेसन नै हो नि त। म त पार्टीको हो। अहिले महाधिवेशनपछि चाहिँ विभागहरू फेरि रिस्ट्रक्चरिङ हुन्छ। उहाँले पार्टीको सभापतिले, प्रधानमन्त्रीले ल पार्टीको तर्फबाट नीति बनाऊ, तिमीले लिड गर भनेर दिएको जिम्मेवारी। हाम्रो अर्को एउटा माइन्डसेट के छ भने प्रधानमन्त्रीलाई नै भेट्नु, शिक्षा मन्त्रीलाई नै भेट्नु चाहिँ कोलाबोरेसन होइन, बरु नीति बनाउने ठाउँमा उहाँहरूको भूमिका कम हुन्छ होला, त्यहाँ त सल्लाहकारहरूको, पार्टीको लिडरहरूको पनि त भूमिका हुन्छ। त्यही भएर कोलाबोरेसन भएको छैन भन्ने होइन, प्रधानमन्त्रीलाई भेटेको छैन त्यो चाहिँ होला, तर कोलाबोरेसन त मै नै यही फोरममा सायद मैले यहाँ देखेको 4 चोटि 5 चोटि त एक महिनामा म नै आएर इन्टरेक्सन गरिसकेँ र पार्टीको तर्फबाट नीति बनाउनलाई जिम्मेवारी पार्टीले मलाई दिएको छ भन्दा यही कोलाबोरेसन।
गुड, ल यसको रिजल्ट पनि सकारात्मक नै आउला होइन। सुप्रभात सर, अब यो करिकुलम यो सकाउने कुरा, यो अहिले कोर्स सकाउने कुरा छ नि, कोर्स सकाउने कुरा यो अहिले यो बिदा, आइतबारको पनि बिदा, अनि प्रादेशिक स्तरमा स्थानीय स्तरमा पनि दिइरहने बिदाले कतिको प्रभाव पार्ने देखिन्छ, के छ स्थिति?
कस्तो राम्रो प्रश्न निमेशजी, धन्यवाद। यो मलाई खड्किएको, हामीलाई खड्किरहेको अभिभावकलाई चाहिँ के भने सरकारले 2 दिन बिदा दियो, सरकारको आफ्नो किसिमको कुराहरू होला, त्यतिखेर यो फ्युल क्राइसिस थुप्रो थियो होला, त्यसको पृष्ठभूमिमा पनि त्यतातिर जान्न, त्यो हाम्रो विषय पनि होइन। त्यो स्कुललाई चाहिँ के गरिदिनु पर्थ्यो भनेर मलाई प्रश्न गर्नुभयो भने मैले के भन्छु एउटा सामान्य अभिभावकको नाताले भने स्कुललाई 192 दिन खोल भनिएको छ होइन, पढाइ 192 दिन, 192 डेज चाहिँ पढाउने करिकुलम डिजाइन गरिएको छ। 220 दिन स्कुल खुल्नुपर्छ परीक्षा लगायतका लागि भनेर गरिएको छ। अब मैले अहिले प्रसङ्ग कसरी गरेँ भने 2 दिन बिदा गर्नै पर्छ भनेर सरकारले भन्नुभन्दा स्कुलमा पढाउने कुरामा चाहिँ स्कुललाई छोडिदिनु पर्थ्यो। जस्तो वैशाख 2 गते ठ्याक्कै सेसन सुरु भएर चैतको 30 गते सेसन त सकिँदैन, त्यसभरि सबैको युनिफर्मिटी त छैन, एकैचोटि शैक्षिक सत्र सुरु हुने एकैचोटि अन्त हुने त छैन, हुने बेला भन्ने बेला वैशाखमा शैक्षिक सत्र सुरु हुन्छ। स्कुलको आफ्नो क्यालेन्डर हुन्छ, परीक्षाहरू आफ्नो हुन्छ। यद्यपि राष्ट्रिय परीक्षा बाहेक स्कुलको आफ्नो आफ्नो मौलिक परीक्षाहरू आफ्नै ढङ्गबाट हुने हुँदाखेरि अहिले यो विषयमा चाहिँ के हुनुपर्थ्यो भनेदेखि स्कुललाई लजिलो भएर छोडिदिने, अनुगमन गर्ने, नियमन गर्ने, पाठ्यक्रम पढाएको छ कि छैन, पाठ्यक्रम पढाएको ठिक छ कि छैन, स्कुलको सञ्चालन ठिक छ कि छैन हेर्ने। यो निजी विद्यालयलाई मात्र होइन, सार्वजनिक पनि हो। उदाहरणको लागि तराईको प्रचण्ड गर्मीमा अहिले 41-42 डिग्री सेल्सियस छ। कतिपय ठाउँमा कहिले पढाइ हुन्छ? बिहान 6 बजे पढाइ हुन्छ, दिउँसो 10 बजीसम्म। सरकारले बिहान 10 बजे स्कुल खोल भनेर मिल्छ? मिलेन नि। मनाङमा जाडोमा बिहान 6 बजे स्कुल खोल भन्नु नि मिल्यो? मिलेन। त्यहाँ 10 बजे 12 बजे नै हुन्छ, त्यहाँ मङ्सिर पुस माघमा पढाइ गर्नै सकिन्न। यो हाम्रो भूगोलको कठिनाइ, हाम्रो विविधताको बिचमा बसेका ठाउँमा हामीले कन्ट्रोल गर्ने भने स्कुलको 2 दिन छुट्टी तपाईँले ल्याउनु भयो भने त्यहाँ चाहिँ सरकारले फ्लेक्सिबल भएर छोडिदिनुपर्छ। 2 दिन बिदा गरे नि गर्छ, गर्दैन भने उसको जस्तो सांस्कृतिक पर्वको लागि हामीले स्कुलहरूलाई छोडिदिएको छ नि, कुनै एउटा ठाउँ विशेषको लागि उसले छुट्टी गर्न सक्छ भने जस्तो पढाइलाई पढाइ कन्ट्रोल भन्दा पनि त्यसलाई नियमन गर्ने मेकानिजम हेर्ने, सूक्ष्म दृष्टिले हेर्ने मेकानिजम चाहिँ दरिलो बनाउने हो। 192 दिन पढायो कि पढाएन, करिकुलम पढायो कि पढाएन त्यो हेर्ने हो। स्कुल कहिले खोल्ने, कति बजे खोल्ने, घन्टी पुरा भयो कि भएन, घन्टी पुरा भयो कि भएन त्यो हेर्ने हो। पिरियड पुग्यो पुगेन हेर्ने हो। यी सबै कुरा हेर्ने सरकारको मेकानिजमले पर्यो, सङ्घीयले नियम बनाउने, हेर्ने फेरि स्थानीयले हो है। यो अहिले यो चाहिँ स्कुलकै पर्टिकुलर केसमा भन्नुहुन्छ भने 2 दिन बिदाले अलमल गरेको छ, एकदम अलमल पारेको छ, अन्यलता सिर्जना गरेको छ। यसतर्फ सरकारले बरु यसमा ध्यान दिएर यसलाई स्कुललाई छोड्दै हुन्छ भन्छु म।
हस्,
करिकुलम पढाउनु दिने, यो दिने र बाँकी तपाईँको सिद्ध्याउन आँटेको पनि मैले थोरै कुरा भने, मैले अघि छुट्याएको कुरामध्ये हामीले टोटालिटी नेपालको शिक्षाको कुरा गरिरहँदाखेरि हेर्नुहोस्, अहिले पनि इन्टेक हेर्नमा भन्दा पहिला झन्डै 6-7% आउट अफ स्कुल छन् विद्यार्थीहरू। स्कुल आएका मध्ये पनि 50%ले पनि तपाईँको साइकल पुरा गर्दैन। भने मतलब एक कक्षामा 9 लाख विद्यार्थीभन्दा बढी भर्ना थिए, अहिले एसएलसीमा बस्नेहरू, एसएलसीमा सङ्ख्या कति छ? 4 लाख चान्चुन छ 12 कक्षामा। भनेपछि मोर देन 50% वेस्टेज भयो, ड्रप आउट छ, सर्भाइभल रेटै छैन। हामीले त्यहाँतिर नि सोच्नु पऱ्यो। यो मैले समग्रतामा टोटल पोलिसीमा आउँदाखेरि out of school survival rate र तिनलाई दिने क्वालिटी, इक्विटीका कुराहरू टोटालिटीमा चाहिँ एड्रेस गरेन भने मुलुकले फेरि विभेद गर्छ। त्यसतर्फ पनि हामीले हेर्नुपर्छ। यो 3%को कुरा पनि झन्डै झन्डै त्यही नै हो होइन। त्यो भनेको अभिभावकलाई भार लाउनु भएन, अभिभावकले चाहिँ कन्ट्रिब्युसन गरेको छ भनेर धन्यवाद भन्ने हो। मैले सरकारीमा पनि तिरेको छ, यहाँ पनि तिर्छ, तिर्नुपर्ने भए त्यो तिर्नुपर्ने भनेको ट्युसन फीहरूमा लाउने होइन, अरू अभिभावकले पनि आफ्नो आम्दानीभन्दा तिरेको छ नि त ट्याक्स होइन। त्यो ट्याक्स चाहिँ पढ्न गए बापत चाहिँ दण्ड जरिवाना, तिमीले निजीमा पढ्न पठायौ तिमीलाई 3% जरिवाना भन्ने चाहिँ काम नहोस् भन्ने।
हस् हस् हस्, मिलनजीबाट एउटा क्विक यसको रेस्पोन्स खोजौँ त्यो बिदाको विषयमा चाहिँ।
धन्यवाद।
यसले अलि अप्ठ्यारो पारेको जस्तो देखिरहेछ।
अनि त्यसमा चाहिँ यस्तो हो, त्यसमा चाहिँ सधैँ हाम्रो एउटा चाहिँ के बानी रह्यो भने त्यो बिदा दिने तर त्यो दिन के गर्ने भन्ने हिसाबको विकल्प नदिइराख्दाखेरि मैले चाहिँ के देख्छु भने मेरो पनि सरको जस्तै थट एउटा के छ भने यो के गर्ने भनेर टाइमिङका कुराहरू यस्ता कुराहरूमा चाहिँ राज्य लाग्ने होइन, सरकार लाग्ने होइन। फेरि त्यो बिदा चाहिँ त्यो तेलको कारणले थियो त्यति बेला होइन। अनि त्यो डिटेलमा जान आवश्यक छैन, हामीलाई आउटपुट यो चाहियो, यो आउटपुट दिनुहोस् भनेर त्यो डिरेक्सनतिर चाहिँ स्कुलहरूलाई फ्री छोडिदिने हो भन्ने लाग्छ। तर अहिले त अब हामी अलिक विक नै भएर एउटा डिरेक्सन पनि दिनुपर्छ। त्यही भएर स्याटरडेवाला कुरामा चाहिँ यदि स्याटरडे हप्ताभरिको लेसन प्लानहरू बनाउने, टिचर्सको ट्रेनिङका कुरा, टिचर्सलाई अपडेट गर्ने, अपग्रेड गर्ने, विद्यार्थीहरूलाई पनि अब स्कुलमा त भएन, घरमा अर्को इन्गेजमेन्टको केही अल्टरनेटिभ दिन्छ भने त नराम्रो होइन। मैले देखाएको चाहिँ अहिले चाहिँ के भयो भने केही पनि भएन, स्कुल खालि बन्द भयो, अभिभावकलाई अलिकति गाह्रो भयो, विकल्प नभए भएर चाहिँ गाह्रो भएको हो भन्ने लाग्छ। त्यो चाहिँ विकल्प दिनुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा चाहिँ यो चाहिँ जस्तै हामीले एजुकेसन भन्छौँ, करिकुलम भन्छौँ, यावत कुराहरू गऱ्यौँ, एउटा मेजर कुरा चाहिँ के होला भने मलाई के लाग्छ भने खासमा हामीले किन स्कुल पठाउने भन्दाखेरि प्राइमरी एजुकेसनमा चाहिँ संस्कार सिकाउनलाई पठाउने हो, जहाँ पनि संसारभरि होइन, उसले राम्रो कल्चर राम्रो संस्कार सिकोस् भनेर हो। हाम्रो करिकुलम कस्तो हुनु पर्यो भन्दा त्यो डिरेक्टिभ हुनु पर्यो नि त, त्यो छ कि छैन भन्ने विषय हो। त्यसपछिको सेकेन्डरी एजुकेसन के हो भन्दा उसले सिप सिकोस् भन्ने हो, र युनिभर्सिटीको एजुकेसन भनेको इम्प्लोइमेन्टसँग कसरी जोडिन्छ भन्ने छ। तपाईँ म स्कुल गयौँ, घोक्यौँ, सबै अप्सनल म्याथ पनि पढ्यौँ, कम्पलसरी म्याथ पनि पढ्यौँ, तर हामीले त्यो संस्कार सिक्नुपर्ने संस्कार सिकेनौँ, त्यही भएर एजुकेसनमा क्वेसन आयो। हामीले सिक्नुपर्ने सिप सिकेनौँ होइन, त्यही भएर क्वेसन आयो। र अहिलेको यो हायर एजुकेसन त झन् इम्प्लोइमेन्टसँग जोडेकै छैन, एन्टरप्रेनरसिपसँग जोडेकै छैन, त्यो प्रब्लम हो, त्यसलाई सल्भ गर्ने हो भन्ने लाग्छ निमेशजी।
ठिकै सर, तपाईँले एक मिनटमै सकाउनु। तपाईँहरूको चुनौती चाहिँ के छन्? तपाईँहरूलाई मैले एन्टी क्वेसन पनि गरेँ, क्रस क्वेसन पनि गरेँ, तपाईँहरूले यो किन नगर्ने त भनेर पनि गरेँ, तपाईँहरूले ट्याक्स किन नतिर्ने त यो 3% समता शुल्क पनि भने होइन। तपाईँहरूको चुनौती पनि छन् कि समस्या छ अझै कि फ्री मस्त हुनुहुन्छ?
अब चुनौती चाहिँ के हो भने नीतिगत चुनौती नै हो।
ठिकै छ, बोल्दै गर्नु, अडियो थोरै घटाएको छ।
हजुर, नीतिगत चुनौती नै हो। अब अहिले शिक्षा 753वटा सरकार प्राइमरीली हेर्ने, त्यस पछाडि 7वटा अनि सङ्घीय सरकार होइन। अनि चिल्ड्रेन भनेको अहिले सेन्ट्रलाइज हो, सबभन्दा सेन्टरमा स्टुडेन्टलाई हेर्ने हो, बालबालिकालाई हेर्ने हो। यहाँ काम गर्दै गर्दाखेरि तपाईँको नीतिगत स्पष्टता नहुँदाखेरि होइन, अघि हामीले भन्यौँ नि वास्तवमा विद्यालय शिक्षाको करिकुलम त स्कुलले बनाउने हो, त्यहाँसम्म पुग्नुपर्छ। यदि साँच्चीकै राम्रो शिक्षा बनाउने हो भने सर्टेन राज्यले हेर्ने भनेको के के हो भने नि पाठ्यक्रम हेर्ने हो, प्रारूप त्यसको खाका यो हो, त्यसको पेरिफेरीमा तिमीले यो काम गर भन्नु पर्यो। दोस्रो, परीक्षा प्रणालीमा तिमीलाई हामी यसरी इभ्यालुएसनको मोडालिटी छ, तिमी यसको फ्रेमवर्कमा काम गर भन्ने हो। तेस्रो, म तिमीलाई अनुगमन गर्छु है, नियमन गर्छु, यो फ्रेममा नियमन गर्छु भनेर भन्नुपर्छ। भनेको पाठ्यक्रम, परीक्षा र अनुगमन बाहेक विद्यालयहरू स्वायत्तता प्राप्त गर्नुपर्छ। अनि बल्ल हामी क्वालिटीको कुरा युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा भएका प्र्याक्टिसेसहरू हामी यहाँ ल्याउन सक्छौँ। अब अहिले कुरा के हो भने प्राइभेट स्कुलले जुन काम गरिराखेका छन् यसको प्रेसरको कारणले गभर्मेन्ट स्कुल राम्रो भइरहेछ है। यो कुरा राज्यले बिर्स्यो भने फेरि धेरै पछाडि जानुपर्छ हामी। अहिले पब्लिक स्कुलले पनि उपत्यकामा भएका अहिले राम्रा पब्लिक स्कुलको कुरा गर्ने हो भने पनि तिनले प्राइभेटकै मोडालिटीमा काम गरिरहेका छन्, त्यस कारणले राम्रो गरिरहेछन्। त्यसो भएको हुनाले निजी विद्यालयलाई कानुनी रूपमा स्पष्टता, सञ्चालन कार्यविधिमा स्पष्टता, जस्तो अब ट्याक्स लगायतका विषयमा स्पष्टता। हामीलाई के हुनु पर्यो भने अबको 20 वर्ष हामी यसरी चल्दैछौँ भन्ने कुराको प्रष्टता भयो भने, अघि मिलन सरले भने जस्तो हाम्रा स्टुडेन्टहरू सर्टेन लेभलमा सिफ्ट भए गभर्मेन्टतिर, नो प्रब्लम, हामी आत्तिँदैनौँ। तर हामी ल्याउँछौँ नि त, इन्डियाबाट ल्याउँछौँ, बङ्गलादेशबाट ल्याउँछौँ, पाकिस्तानबाट ल्याउँछौँ, मालदिप्सबाट ल्याउँछौँ। हामीलाई त यहाँ अहिले गभर्मेन्टले हामीलाई चाहिँ नि ल तिम्रो आउने विद्यार्थीको सेक्युरिटी छ, तिमीलाई काम गर्ने तिम्रो लगानीको सेक्युरिटी छ, 25 वर्ष आँखा चिम्म गरेर लगानी गर, विदेशी विद्यार्थी ल्याएर पढाऊ भने हामी 5 वर्षभित्रमा हाम्रो 50% स्टुडेन्ट फरेन स्टुडेन्ट बनाइन्छौँ हामी। त्यो क्यापासिटी राख्छ प्राइभेटले। अनि हामीसँग हामीलाई डलरमा पैसा तिर्ने स्टुडेन्टबाट त राज्यले पनि त पाउने हो नि। त्यस कारणले प्रस्पेरिटीको बाटो प्राइभेटसँग हुन्छ। हामी इनोभेसनको कारणले बाँच्ने भएको कारणले जहिले पनि गभर्मेन्टले प्राइभेटसँग जहिले पनि पार्टनरसिप गर्नुपर्छ, not only education.
Okay, यो आइसक्यो।
मैले 1 मिनट सकेँ।
ओके,
रेभेन्यूको रिसोर्स जेनेरेट गर्ने कसले? जसले एन्टरप्रेनरसिप गरिरहेको छ, जसले उद्यमशीलता गरिरहेको छ, जसले लगानी गरिरहेको छ, राइट? आज तपाईँले हेर्नुभयो भने राजस्वको मेजर हिस्सा भनेको हामीले आयात गर्ने भन्सार बिन्दुमा गाडीबाट छ क्या। अनि गाडीमा लगानी गरेर देशको समृद्धि हुन्छ त भनेको। उद्यमशीलता, लगानी, उद्योग धन्दा, कल कारखाना, रोजगारी चाहिँ नि सृजना गर्ने ठाउँ, इम्प्लोइमेन्टको जेनेरेसन गर्ने ठाउँमा बिन्दुमा हामी जानुपर्छ। त्यस कारणले अहिले सबैभन्दा तपाईँको अलिकति देखिएको क्षेत्र यसो हेर्दाखेरि चित्रमा देखिने भनेको शिक्षा स्वास्थ्य छ क्या। अनि फ्रन्टमा उही देखिन्छ, डाइरेक्ट मान्छेसँग एट्र्याक्सन भयो, अनि मार पनि उसैलाई छ, किनभने पर्दामा त उही देखिएको छ नि त।
अब यसमा तपाईँहरूको कन्ट्रिब्युसनको कुरा गरिएन भने अपुरो हुन्छ। एक मिनटमा तपाईँहरूले राज्यलाई गरेको कन्ट्रिब्युसन के हो त्यति सकाइदिनु, अनि म फ्लोरमा जान्छु।
मैले अघि नै भने, म सकाउँछु। अहिले हामीले 7 खर्ब रुपियाँ, यो मेरो स्ट्याटिस्टिक्स होइन, यो राज्यको स्ट्याटिस्टिक्स राम्रो हुनुपर्छ। 7 खर्ब रुपियाँ लगानी गरेको छ। राज्यकै तथ्याङ्कमा 3,11,000 मान्छेलाई रोजगारी दिएको छ। राज्यकै तथ्याङ्कमा 26 लाख विद्यार्थीलाई पढाइरहेको छ। राज्यकै तथ्याङ्कमा 160 अर्ब रुपियाँ सञ्चालन खर्च, जुन चाहिँ नि अहिले 220 अर्ब रुपियाँ लगानी शिक्षामा छ, त्यसमा अर्को 160 अर्ब थप्नु पर्थ्यो यदि प्राइभेट नभइदिएको भए, त्यो कन्ट्रिब्युसन गरिरहेको छ। र इकोनोमीलाई चलायमान बनाउनका निम्ति हामी मात्रै होइनौँ नि त, हामीसँग त पुस्तक व्यवसायी छ, स्टेसनरी व्यवसायी छ, जुत्ता कम्पनी होला, लुगा होला, कुनै के होला, यी सारा चिज जो एउटा इकोनोमीलाई भाइब्रेन्ट गर्नका लागि काम भइरहेको छ त्यो प्राइभेट सेक्टरको कारणले छ। किनभने हामी जहिले पनि अघि यहाँले भने जस्तो कहीँ न कहीँ प्राइभेट सेक्टर भिजिबल हुनुपर्छ। हामी भिजिबल नभई बाँच्दैनौँ, हामी मरिहाल्छौँ। गभर्मेन्ट सेक्टर भिजिबल नभए पनि हुन्छ, मानौ पद्मोदय स्कुल नदेखिए पनि हुन्छ, त्यहाँ गभर्मेन्टले पुऱ्याउँछ विद्यार्थी, तर हाम्रा विद्यालय देखिनुपर्छ, न विद्यार्थी आउँदैन। त्यस कारणले पनि हामी जस्तो एउटा भाइब्रेन्ट सेक्टरलाई चाहिँ गभर्मेन्टले पार्टनर एजेन्टको रूपमा अगाडि बढाउनुपर्छ। देशको समृद्धि त्यहाँबाट सुरु हुन्छ।
हस्, अब फ्लोरतिर जाउँ सर।
मैले राख्न खोजेको क्वेसन, अब यहाँ लामो समय सत्ता पक्षमा बस्नुभएका अब प्रतिनिधि पात्र गइसक्नु भएको छ र अहिलेको एकदम ऱ्यापिडली चेन्जिङ वर्ल्डमा हामी छोटो समयमा यो मुलुकमा परिवर्तन ल्याउँछौँ भनेर त्यो विश्वास जितेर सत्तामा आउनुभएका अब प्रतिनिधि पात्र यहाँ हुनुहुन्छ। मेरो क्वेसन त्यति बेला सार्थक हुने थियो, दुवै पक्ष यहाँ भइदिएको भए अझ बढी सार्थक हुने थियो भन्ने मलाई लाग्छ। यहाँ सबै शिक्षाकर्मी साथीहरू हुनुहुन्छ। क्वालिटी एजुकेसन के हो, करिकुलम के हो, कस्तो इनोभेटिभ करिकुलम हुनुपर्ने, टिचिङ लर्निङ अप्रोच के हो, यो सबै कुरा बुझ्नु भएको छ। यो विषयमा धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले अहिलेसम्म नबुझेको एउटा कुरा के छ भने नेपाली जनताले 2007 सालदेखि 2062 सालसम्म अथक प्रयास गर्यो संविधानको लागि। त्यसमा धेरैले शहादत प्राप्त गरे। थुप्रै नेपाली जनताले अथक प्रयास गरेर 55 वर्ष सङ्घर्ष गर्यो। दुई दुई पटक आएको संविधानलाई पनि इग्नोर गरेर दुई पटक संविधान सभाको चुनाव गराएर, त्यो पनि नेपालको राज्यकोषबाट ठुलो खर्च गरेर नेपाली जनताले संविधान ल्यायो। त्यो संविधानमा नलेख्नु पर्थ्यो, लेखिदियो के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेख्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने त लोककल्याणकारी राज्य होला नि। अनि त्यो लोककल्याणकारी राज्य भने त त्यो लोक, त्यो भूगोलमा बस्ने जनताको कल्याणको लागि होला नि। अनि त्यहाँ के लेख्यो भने यो देश समुन्नत नेपाल र सुखी नेपालीको तीन खम्बे अर्थनीति भन्यो, पब्लिक प्राइभेट पार्टनरसिप भन्यो। अनि निजी विद्यालयको अस्तित्व पनि त्यहाँ देखायो, संविधानले नै देखायो। संविधानले निजी विद्यालयलाई यसलाई सेवामूलक बनाउँदै, नियमन गर्दै सेवामूलक बनाउने भनेर निजी विद्यालयको अस्तित्व पनि देखायो।
होइन? अनि त्यहाँ के भन्यो भने उसको के अरे फन्डामेन्टल राइट्समा नैसर्गिक अधिकारमा के भन्यो भने आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुनेछ, 12 क्लासको सम्मको शिक्षा निःशुल्क हुनेछ भनेर त्यो कुरा पनि लेख्यो। तर नेपालमा समस्या के देखियो भने छिट्टै यो देश परिवर्तन गर्छौँ भन्ने यङ माइन्डसेट भएका साथीहरू अब उहाँहरू हिजो प्रतिपक्षमा बस्दाखेरि रुल अफ लका कुरा गर्ने, अहिले फेरि सत्ता पक्षमा जाँदाखेरि रुल बाई ल गर्ने, है, रुल बाई ल हो नि त यो। किनभने त्यसको जुन संविधानको मूल मर्म र भावना, त्यसको आशय विपरीतका काम शिक्षामा कर लाग्ने भनेको त यो त तपाईँको शिक्षा र स्वास्थ्यमा कर लाग्नु भनेको त विश्व सामु यो हास्यास्पद र लज्जास्पद कुरो हो। त्यसकारण मैले मिलनजी जस्तो यङ माइन्डसेट भएको उहाँका धेरै कुराहरू हामीले सुनेका छौँ। त्यसमा पनि अहिले त पूर्व हुनुभयो, शिक्षा विभागको संयोजक भइसकेका मान्छे हो। त्यसकारण अहिलेको यो युगमा, यो 21औँ शताब्दीमा तपाईँहरू जस्तो यङ माइन्डसेट भएको युवाहरूले सरकार चलाइराख्नु भएको छ। अनि शिक्षा र स्वास्थ्य, गाँस बास कपास पछाडिको चौथो आवश्यकता शिक्षा र स्वास्थ्य हो। त्यस्तो कुरामा कर लाग्नु भने त लज्जास्पद, त्यसमा पनि निजी विद्यालयमा पढाए बापत त्यो नेपाली जनतालाई फेरि दण्ड गरिनु भनेको अर्को लज्जास्पद र हास्यास्पद। त्यसकारण यस्तो विषयमा विचार पुर्याइनुपर्छ। खतिवडा सर भइदिए पनि म भन्थेँ, उहाँहरूले पनि सत्तामा बस्दा रुल अफ लका के अरे रुल बाई ल गर्ने, अनि सत्ताबाट बाहिर जाने बित्तिकै फेरि रुल बाई के अरे रुल अफ लका कुरा गर्ने, सत्तामा बस्दा रुल बाई ल गर्ने। यो खालको नियतिले हामी व्यवसायीहरू, हामी शिक्षाकर्मीहरू अति अप्ठ्यारोमा परेका छौँ। अब यो विषयमा तपाईँहरूले सोच्नुपर्छ र अहिले हामी शिक्षाका विषयमा धेरै कुरा यहाँ गर्दैनौँ। अब क्वालिटी एजुकेसन कसरी आउँछ, करिकुलममा हामीले समय सापेक्ष बनायौँ कि बनाएनौँ, अहिलेको चुनौती भनेको ग्लोबल सिटिजनका कुराहरू छन्, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्छ, थुप्रै कुराहरू यहाँ छन्, त्योतिर हामी गएनौँ। यो विषयमा मनन गरियोस्, चिन्तन गरियोस् र सत्तामा बसेर रुल बाई ल गर्ने काम चाहिँ नगरियोस्, मेरो पनि अनुरोधका साथ यसमा केही अलिकति केही कुरो अझ मिलन जीबाट आयो भने त्यो धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्,
हस्, धन्यवाद।
यो
हेलो, म यहाँ एउटा कुरा, एउटा प्रश्न मात्रै सरलाई सँगै चाहिँ सजिलो हुन्छ। जुनसुकै सरकार आए पनि सरकारको पहिलो स्टन्ट यो निजी विद्यालय र निजी स्वास्थ्यलाई पहिलो प्रहार हुन्छ। सरकारले क्रेडिट लिने भनेकै सरकारको सुरुवात जब हुन्छ शिक्षा र स्वास्थ्यबाट सुरु हुन्छ। राप्रपाले पनि त्यही गर्यो, रासोपाले पनि त्यही गर्यो। यसमा हाम्रो सबैभन्दा ठुलो चित्त दुखाइ। अर्को, रासोपा तपाईँको आन्दोलनको जगबाट आएको पार्टी हो र म अस्ति मात्रै 3 महिना अगाडि मिलनजीसँग हामीले छुट्टै कुराकानी पनि गऱ्यौँ। म नवराज भट्ट, प्याप्सन जिल्ला कार्य समिति काठमाडौँको अध्यक्ष, र सरलाई पर्सनली हामीले कुरो गर्दाखेरि अहिलेको भएको शिक्षा मन्त्री, अहिले चाहिँ प्रधानमन्त्री बालेनजी हुँदाखेरि हाम्रो चाहिँ मिलन सर र अहिलेको शिक्षा मन्त्री महानगरमा सँगै शिक्षामा काम गर्नुभएको व्यक्ति, तपाईँहरूसँग हाम्रो एउटै आग्रह के हो भने शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। 1 तिर्दैनौँ, 2 तिर्दैनौँ, 3 तिर्दैनौँ। हामी तपाईँले हामी तिर्दै तिर्दैनौँ भन्दा मलाई प्रेम सुवालले एकचोटि संसदमा बोल्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँ के गर्छस् भन्नुभएको थियो कि नेवारी भाषामा तपाईँ के गर्छस् भन्नुभएको थियो। हामी 10,000 निजी विद्यालय तिर्दैनौँ, तर यहाँ पनि के छ भने दुई चारवटा केही थान हाम्रा नेताहरू निजी विद्यालयका दुई चार थान नेताहरूले तिरौँ है, यो हामीलाई लिगलाइज गर्ने भनेर हामीलाई भ्रममा पारिएको छ। मैले कतिपय नेताहरूको मेसेन्जरमा काठमाडौँ जिल्लाको अध्यक्षबाट खबरदारी पठाएको छु। हामीले विशेष अधिवेशनको माग गरेका छौँ। हामी हाम्रा निजी विद्यालयका नेताहरूले पनि कसैले तिर भन्नुहुन्छ भने हामी मान्दैनौँ। हामी सडक सङ्घर्षसम्म गर्छौँ। यो 3% शिक्षा कर तुरन्त खारेज हुनुपर्छ। हामी तिर्दै तिर्दैनौँ, तिर्दै तिर्दैनौँ। अन्त्यमा प्रेम सुवालको भाषालाई म सापट लिन चाहन्छु, कुनै हालतमा तिर्दैनौँ, तपाईँ के गर्छस्?
आदरणीय विद्वान विदुषी मित्रहरू नमस्कार। हामी निजी शैक्षिक संस्था सञ्चालकहरू एउटै डुङ्गामा छौँ। हामी सरकारको यो जुन प्रावधान छ त्यसप्रति हामी डटेर एकताबद्ध भएर हामी लड्छौँ। सङ्गठनभित्र कहीँ कतै सानातिना कमी कमजोर छन् भने हाम्रो सङ्गठनको आन्तरिक विषय हो, हामी आन्तरिक रूपमा मिलाउँछौँ। पहिलो। दोस्रो कुरा, सरकार बन्दाखेरि, बहुमतको सरकार बन्दाखेरि केन्द्रीय अध्यक्षले कुम घुमाउँदा युनिटको वडाको सदस्यले नि कुम घुमाउने चलन थियो कुनै जमानामा। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार आइरहेछ, यत्रो निजी संस्थाको कुरा सुन्दैन, न शिक्षा मन्त्रीले टाइम दिन्छ, न अर्थमन्त्रीले टाइम दिन्छ, न प्रधानमन्त्रीले टाइम दिन्छ। अब हामीले अहिले निवर्तमान शिक्षा विभाग प्रमुखसँग यो कुरा राख्न परिरहेको छ। त्यसकारणले यो कुरा राखिरहँदा हो, नसक्नेहरूलाई सक्नेहरूले कन्ट्रिब्युसन गर्नुपर्छ, तर म अग्लो छु उहाँ होचो छु भनेर मेरो खुट्टा काटेर उहाँसँग बराबर बनाउन पाइन्छ? सामुदायिक र सरकारी शिक्षा कमजोर छ भनेर निजी क्षेत्रको खुट्टा काटेर होचो बनाउने हो कि राज्यको पोलिसी बराबर बनाउने हो? त्यसकारणले तपाईँ शिक्षा विभागको भएको हिसाबले तपाईँले त्यो कुरा कि तपाईँको आकाश तपाईँ थाम्न सक्नुहुन्छ, कति थाम्न सक्नुहुन्छ हामीलाई थाहा छैन। पार्टी अध्यक्षलाई त 1.5 घन्टा बाहिर सोफामा कुराउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले तपाईँको कति आकाश थाम्नुहुन्छ हामीलाई थाहा छैन। तपाईँले यो खबरदारी त्यो कुरा त्यहाँ पुर्याइदिनुहोस्। एक। दोस्रो कुरा, हामी भौचर दिनुहोस् न त, सामुदायिक विद्यालयको पर स्टुडेन्ट कस्टको भौचर निजी क्षेत्रलाई दिनुहोस्। निजी क्षेत्रको निजीले दिएको गुणस्तर हामी सरकारीको बराबर एउटै खालको विद्यार्थी हामी उत्पादन गर्छौँ। भौचर दिनुहोस् हामीलाई। कति 37,000को भौचर दिनुहुन्छ कि 50,000को भौचर दिनुहुन्छ कि 1 लाखको भौचर दिनुहुन्छ? हामीलाई त्यति बराबरको भौचर दिनुहोस्। हामी नेपालको निजी क्षेत्रले प्रोभाइड गरेको शिक्षा र सामुदायिक सरकारी विद्यालयको त्यो भवन, त्यो पूर्वाधार, त्यो ग्राउन्ड, त्यो चाहिँ जम्मै ल्यापटप बिग्रेर बसेको छ, त्यो स्मार्ट बोर्डहरू चलाउने मान्छे छैन, त्यो सबै चलाएर हामी नेपालको शिक्षालाई एउटा नयाँ डाइमेन्सनमा लान तयार छौँ। धन्यवाद।
मेरो एउटा छ। सबैलाई नमस्कार। मैले दुईटा तिनवटा डेटामा मिलन पाण्डेज्यूलाई सम्झाउन चाहन्छु। यहाँहरूले पैसा नपुगेर 3% क्षमता शुल्क लाउनु भएको हो कि हामीलाई दण्डित गर्नुभएको? मैले यो किन भनिरहेको छु भने तपाईँको आधिकारिक सरकारी निकाय महालेखा परीक्षकको प्रतिवेदन एकचोटि पढिदिनु होला। त्यसमा तपाईँहरूको यङ भनिएको एकदमै चेन्जेबल भनिएको सरकारले टोटल छुट्याएको बजेटको लगभग 49% बजेट तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्न सक्नुभएको छैन भनेर यो महालेखा परीक्षकको प्रतिवेदनमा छ। यो मेरो प्रतिवेदन होइन। त्यसैले तपाईँहरू त्यो सरकारी प्रतिवेदन मान्नुहुन्छ भने त्यो पैसालाई सदुपयोग गर्नुहोस् अनि हामी कहाँ पढाए बापत दण्डित गर्नुहोस्। अर्को कुरा, यहाँहरूले यो 3% लिन नसक्ने आधारहरू के के छन् भनेर हामी तपाईँहरूलाई प्रश्न पार्छौँ। पहिलो कुरा, हाम्रो शैक्षिक वर्ष वैशाखमा सुरु गर्छौँ हामी। तपाईँहरूले चैतमा तपाईँको स्थानीय तहलाई हाम्रो शुल्क निर्धारण गरेर तपाईँले निर्धारित गरिदिनुहुन्छ। त्यो निर्धारित शुल्कमा पनि हामी पेरेन्ट्ससँग नेगोसिएसन गरेर छुट दिएर पेरेन्ट्सलाई हाम्रोमा आकर्षित गरिरहेका छौँ। तपाईँ जेठमा बजेट भाषण गर्नुहुन्छ अनि साउन 1 गतेदेखि तैँले थप शुल्क लिई भन्नुहुन्छ। के यो प्रक्रिया मिल्यो तपाईँको? शैक्षिक वर्ष र आर्थिक वर्ष एउटै छ, एउटा कुरा त्यो। दोस्रो कुरा, तपाईँ अहिले यो सार्वजनिक टेम्पोमा आउँदै हुनुहुन्छ, कल्पना गर्नुहोस् तपाईँलाई 25 रुपियाँ भाडा यहाँ आउन लाग्यो, 25 रुपियाँ जान लाग्यो, म साथी कहाँ खाना खान्छु भन्ने सम्झने आउनुभयो। तपाईँलाई टेम्पोवालाले बिचमा 10 रुपियाँ भाडा बढाइदियो, 5-5 रुपियाँ थपिदियो, 30-30 रुपियाँ भयो, तपाईँ के गर्नुहुन्छ? कुरा त 5-5 रुपियाँ 10 रुपियाँको हो, तर तपाईँसँग छैन, अब कोसँग माग्नुहुन्छ? एउटा छोरा पढाउन, एउटा छोरी पढाउन तपाईँले एउटा छोराको उपचार गर्नलाई बिचमा पैसा अरूसँग म्यानेज नभएको पैसा फेरि माग्नुपर्ने बाध्यतामा पार्न पाउनुहुन्छ। र तपाईँले 3% तिमीले उठाएर देऊ भन्दै गर्दा हाम्रा 10,000 निजी विद्यालय तपाईँहरूले प्रमाणित गर्दै गर्दा, तर हामीसँग 13,000 भन्दा बढी छन्, किनभने कतिपय तपाईँको इसिडीका विद्यालयहरू तपाईँहरूको गणनामा छैनन्। यो 13,000 तपाईँको सञ्चालक एउटामा 4जनाको हिसाबले गर्नुभयो भने 13 चौको 52,000, श्रीमती हिसाब गर्नुभयो भने तपाईँको 1 लाख चाहन्छन् र त्यसका आश्रित 2जना छोराछोरी हेर्नु भने 3 लाखको जनसङ्ख्या हो। त त्यो 3 लाखको जनसङ्ख्या तपाईँको यो सत्ता पुर्याउने ठाउँमा निकै महत्त्वपूर्ण रोल खेलेको छ। यो 3 लाखलाई तपाईँले 3% उठाउने भारी बोकाउँदै गर्दा के तपाईँले हामीलाई एकचोटि सम्झाउनु पर्दैन थियो होला? तपाईँ भन्नको मतलब के हो भने तपाईँको रासोपाको सरकारले, तपाईँ त कति भाग्यमानी मान्छे हुँदो रहेछ, अहिले एउटा फोटो पनि खिच्न मन लागेको छ। हामीले त मन्त्री भेट्ने मान्छे आज यो कार्यक्रममा पायौँ। हामी लाज मान्दैनौँ, आज हाम्रा सबै बिरादरीका साथीहरू हुनुहुन्छ। हामी 4वटा सङ्गठन दाम लिएर तपाईँका मन्त्रीहरूको ढोकामा गयौँ छलफल गर्न पाइयोस् भनेर। तपाईँका पिए मन्त्री त परै जानुहोस्, महाराज धीराज पिएहरूले हामीलाई हप्काएर पठाउनु भएको अवस्था छ। त्यसैले यो सुधार्नुहोस्, यो सुधार्नुहोस्। सुधार्नु भएन भने 45-47 लाख बच्चाहरूलाई हामीले पढाइरहेका छौँ, भोलि ती 45 लाख बच्चाहरूले तपाईँहरूप्रति नेगेटिभ भाव राख्यो भने तपाईँहरूको सरकार कति दिन टिक्ने होला। त्यसैले हामी ज्यात्रा भइसक्यौँ, हामीले मानव भट्टराई युग पनि झेल्यौँ, सिधा मुखमा हेरेर बोले बापत वाइसिएलका धम्कीहरू पनि हामीले झेल्यौँ। 3 घन्टासम्म अपहरण गरेर 150 जनाले बन्दुक देखाउँदा पनि हामी सकुशल भएर आयौँ। हामी तपाईँहरूलाई नै झेल्छौँ, झेल्दा झेल्दा ज्यात्रा भइसक्यौँ, किनभने हामी व्यवसायमा छौँ। तपाईँहरूपछि पनि अर्का जेनेरेसन आएर हामीलाई यसै गर्छन्, हामी त्यो मानसिकतामा नि छौँ। तर हामीलाई सकेसम्म हामीले अपेक्षा गरेको तपाईँहरू जस्तो सरकार आएको बेलामा यसरी प्रताडित नगर्नुहोस् र जे काम लाउनु छ, काम लाउने मान्छेलाई पनि त काम गर्न सक्छ कि सक्दैनस् भनेर एकचोटि सोधिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले हामी तपाईँहरूका सहयात्री हौँ, सरकारको सहयात्री हो, हामी तपाईँहरूको दुश्मन होइन। त्यसैले हामीलाई पाखा लगाएर यो जुन ज्यादती गर्नुभयो, यो ज्यादती नै हो। र एउटा अन्तिम कुरा के भन्छु भने, यदि हामीले छोटो गरेँ, अब मैले सकेँ, यदि हाम्रा सञ्चालक साथीहरूले यो उठाएर दिन सकेनन् भने हामीले के के दण्ड भोग्नुपर्ने हो, त्यो दण्डका लागि तपाईँहरूले कति कति जेल बनाउनु पर्ने हो, त्यो पनि तयारी गर्नुहोला। हाम्रा देशभरिका साथीहरू यो उठाउन तयार छैन।
हस् हस् हस्, अब यसो गरौँ, तपाईँहरूको यो निजी सञ्चालकहरूको तर्फबाटको क्वेसन रोकौँ, अब यति नै गरौँ। हाम्रो सञ्चारकर्मी साथीहरू आउनु भएको छ भने बरु तपाईँहरूका लागि एक दुईवटा क्वेसन चाहिँ खुल्ला गर्न चाहन्छु म। कोही हुनुहुन्छ सञ्चारकर्मीहरू, पत्रकार साथीहरू, तपाईँहरूको तर्फबाट केही प्रश्न छ भने राखौँ, यदि हुनुहुन्न भने मिलनजी अब आन्सर त तपाईँले नै दिनुपर्ने भयो, उहाँहरू दुईजनाले दिने कुरा भएन।
प्रश्नको लागि धन्यवाद सबै सरहरूलाई। मैले यसमा एन्सर दिने त के छ र, अनि यसमा मैले सबै टिपेको छु टिप्न त, तर एन्सर दिने कुरा केही पनि पाइनँ। एउटा चाहिँ सहयात्री हौँ हामी भन्नुभएको छ, मैले अघिदेखि नै रिपिट गरेँ, हामी सहयात्री नै हौँ। पार्टीले
भने यो कर हामी तिर्दै तिर्दैनौँ, के गर्छौ गर भन्ने भयो।
अनि अब त्यो त जे भन्छौ भने अब भन्थ्यो होला, गर भनेको छ, अब गर्न त गर्ने नै होला होइन। खेर यसमा यस्तो भयो, पहिला सुरुमा चाहिँ पछिल्लो 3-4 हप्ता जे आयो, अब सायद अधिवेशनहरू के आउँदैछ सर, अधिवेशनको तयारी जस्तो पनि लाग्यो केही सरहरूको, किनभने प्रश्न थिएन उहाँहरूको एक लेभलमा आफ्नो अभिव्यक्ति थियो, त्यही भएर अधिवेशनको तयारी जस्तो लाग्यो। यो 3% करको बारेमा तपाईँले जे भन्नुभएको छ यो बारेमा मैले मेरो तर्फबाट समन्वय, अहिले शिक्षा मन्त्री आउनुहुन्थ्यो भने पनि उहाँले पनि भन्ने यही नै हो होइन, पार्टीको सभापति आउनुहुन्थ्यो भने उहाँले भन्ने यही नै हो, म गर्छु यहाँ हटाउँछु भनेर अहिले बोल्न सक्ने त अर्थमन्त्री जो निकाय हुनुहुन्छ त्यो बाहेक अरू त कोही पनि हुनुहुन्न भने एउटा यो बारेमा जे जति छलफल भएको छ, मेरो काम भनेको समन्वय गर्ने हो, आफ्नो एडभाइस दिने हो र पार्टीको तर्फबाट लिने डिरेक्सन छ, निर्देशन छ भने त्यसमा काम गर्ने हो, म त्यसमा गर्छु। दोस्रो कुरा भयो यो 3% वाला कुरा त भइ नै हाल्यो, त्यो बाहेक अर्को चाहिँ त्यो के गर्छस् भन्ने कुरामा त अब त्यो त तिर्दिनँ भने नतिर्नुहोस्, त्यसपछि रुल अनुसार जे छ त्यही होला होइन। अर्को जेल बनाउने भन्ने कुरामा हामी त बौद्धिक बहस गरिरहेका छौँ, म त यता तपाईँहरूको कुरा सुन्न आएको, कोलाबोरेसन गर्न आएको, अझै निजीलाई कसरी राम्रो गर्न सकिन्छ, मैले यो भने चौथो बसाइ हो मेरो, फेरि बोलाउनुहोस् फेरि आउँछु, यो नआउने, संवाद नगर्ने, भाग्ने भन्ने त्यो सोल्युसन होइन।
अब अर्को प्रश्न,
आउने, अझ आजको विषय त मैले राम्रोसँग बुझाए पनि थिइनँ, त्यो 3% बाहेक अरू त मैले हिजो कसलाई फोन गरेर सोधे पनि थिएँ, हामी खासमा बहसै केमा गर्छौँ, त्यो भने नेक्स्ट टाइम त आउँदाखेरि तयारी लिएर यो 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 विषयमा नीतिहरू बन्दैछन् है। अहिले अब अस्ति मात्र हामी बसेर टिचर्स पोलिसी बनाउने, नेपालमा टिचर्सको पोलिसी नै रहन्छ, टिचर्स पोलिसी बनाउने, त्यसमा के के राख्नु पर्ला सरहरू, तपाईँहरूको भोगाइ के छ, कस्तो छ, इसिटीदेखि लिएर माथि प्रोफेसरसम्मलाई कहाँ के गर्न सकिन्छ भनेर म त संवाद गर्न आउने हो, विषय बोकेर आउने हो। त्यसमा हामी सबैजना मिलेर हाम्रो लागि पनि र हामी आउनेभन्दा पछाडिको पुस्ताको लागि पनि राम्रो पोलिसी बनाउने, पोलिसीको जग बनाउने हामीले गर्ने काम त त्यो हो नि त। जेल बनाउने मान्छेले जेल बनाउला, हामी पोलिसी बनाउने मान्छे हो भने पोलिसीमा काम गर्छौँ भनेर भन्न चाहन्छु।
ओके ठिक छ।
र अर्को कुरा चाहिँ मैले अन्तिममा भन्ने कुरा चाहिँ यो सबै
अर्को एउटा मिलनजी, अर्को चाहिँ यो देशको मूल कानुनभन्दा पनि विपरीत भयो, यो संविधानको खिलाफमा भयो भन्ने कुरा गम्भीर कुरा।
ठिक छ, त्यसमा बहस गर्न पाइयो के सर, फेरि त्यो भयो कि भएन भनेर भन्ने निकाय निमेश बन्जारे र मिलन पाण्डे पनि होइन नि त। होला भोलि अब यो भयो भने अदालतमा मुद्दा जाला, सर्वोच्चमा प्रधान न्यायाधीशदेखि न्यायाधीशहरू हुनु होला, उहाँले व्याख्या गर्नु होला के सर।
हामीले त हाम्रो आर्ग्युमेन्ट राख्ने हो, हाम्रो पोइन्ट्स राख्ने हो। अहिले मैले भने अहिले युवराज सर यो कुर्सीमा हुनुहुन्थ्यो भने उहाँले दिने तर्क मैले जे दिइरहेको छु त्यो हुन्थ्यो, म त्यहाँ हुन्थेँ भने त्यो हुन्थ्यो, होइन? भने एङ्गल हो, पर्सेप्सन हो। यता हामी सबैले यहाँ यत्रो बौद्धिक क्षेत्र छ नेपालकै सबभन्दा बौद्धिक मान्छेहरू यता छन्, यता बुझि नै हाल्नुहुन्छ नि। त्यसमा बहस नगरौँ। मैले भने अब बहस चाहिँ केमा हो भने मैले तपाईँलाई गर्ने मेरो तर्फबाट, मिलन पाण्डेको तर्फबाट गर्ने एसुरेन्स भनेको कोलाबोरेसनको अप्रोच भनेको चाहिँ प्राइभेट सेक्टरलाई हेर्ने चाहिँ कोलाबोरेटिभ अप्रोच हुन्छ रासोपाको, गभर्मेन्टको त्यो हुन्छ। जसले कानुन मिच्नु भएको छ तपाईँहरू डराउनुहोस्, त्यो बाहेक कोही नडराउनुहोस्। मजाले इन्भेस्टमेन्टको वातावरण गभर्मेन्टले बनाउने त्यो बनाउँछ, पार्टीले बनाउने त्यो बनाउँछ। र त्यसमा तपाईँहरूको तर्फबाट, फेरि म पार्टीको तर्फबाट मात्र होइन, एजुकेसन विभाग लिड गर्ने भने त समग्र देशभरिको मान्छेहरूको पनि त लिडर होला नि त, कोअर्डिनेटर होला नि त। भने तपाईँहरूको पनि के कस्तो समस्या छ, कहाँ कोअर्डिनेसन मिलेको छैन, होइन, कुन पिएलाई भेट्नुभयो, त्यो पिए साँच्चीको पिए चाहिँ हो कि होइन, त्योसम्म पनि कोअर्डिनेसन गर्ने काम म गर्छु भनेर आएको हो। त्यही भएर यो कोअर्डिनेसनमा जे जस्तो ल्याकिङ छ त्यसलाई अझै सहज बनाउनलाई म भूमिका खेल्छु। प्राइभेटप्रति अझै कोलाबोरेटिभ अप्रोच कसरी पार्टीले, राज्यले, सरकारले गर्नुपर्छ त्यसमा म भूमिका खेल्छु। र तपाईँहरूसँग मिलेरै शिक्षालाई राम्रो बनाउने हो। सबैले अब एजुकेसनलाई राम्रो बनाउनलाई काम गरौँ। अनि एउटा यो नेगेटिभ माइन्डसेट आवश्यक छ जस्तो लाग्दैन। आजभोलि मिडिया यस्तो छ कि, हुन त मिडियाको एक्सपर्ट हामीसँग हुनुहुन्छ, आजभोलि हामी पनि आत्तिने एउटा कारण चाहिँ के हो भने फेसबुकको मिडिया। म पनि आत्तिन्छु, अहिले भर्खर बसेर आएको यो कुरा त थिएन, फेसबुकमा यो आयो, यो हो कि होइन भनेर साथीलाई फोन गर्ने गर्छु। अहिले मोनिटाइजेसन भएको छ, मोनिटाइजेसनमा राम्रो राम्रो अलिक भ्रामक कुरा हाल्यो भने $2-4 आउँछ। मैले नेगेटिभली भने होइन, यो त संसारभरिको अमेरिकाको पनि समस्या हो। भने अहिले धेरै चाहिँ गभर्मेन्टले यो गर्न लाग्यो अरे, प्राइभेट बन्द गर्न लाग्यो अरे भनेर आउँछ। यो काहीँ छलफल भएको विषय पनि होइन, प्राइम मिनिस्टरलाई पनि थाहा छैन, एजुकेसन मिनिस्टरलाई पनि थाहा छैन, पार्टीलाई पनि थाहा छैन। भने यस्ता भ्रामक कुराहरूमा हामी लाग्नु हुँदैन, कोलाबोरेसन नै गर्ने हो, मिलेर नै शिक्षालाई राम्रो बनाउने हो।
मिलनजी, अब त्यसको लागि एउटा चाहिँ महत्त्वपूर्ण कुरा के रहेछ भने इन्ट्रेक्सन कम भयो भने नि यस्तो यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन बढी जाँदो रहेछ कि यो होइन अनि होइन
हजुर, यो चाहिँ दुवै हो सर, यो ठिक्क हुनु पर्यो। हुँदै नहुँदा पनि मिसइन्फर्मेसन बढी जाने भयो, डिसइन्फर्मेसन जाने भयो, हुँदाखेरि पनि त्यसका प्रोज एन्ड कन्स छन् सर। तपाईँ यदि अहिले अब यो मैले त्यो नेगेटिभ माइन्डसेटले भने होइन, तर सबै सङ्घ संस्थालाई भेटेर बस्ने हो भने, कुरा सुनेर बस्ने हो भने तपाईँको ठ्याक्कै एक वर्ष लाग्छ। यति धेरै मान्छे आउँछन् हो। अब त्यो प्रायोरिटी सेट गर्नु पर्यो, कसलाई भेट्ने कसलाई नभेट्ने, कसको कुरा सुन्ने। एउटै सङ्गठनको एउटै कुरा हुँदैन, एउटै सङ्गठनको पाँचवटा कुरा हुन्छ, पाँचजनाको हुन्छ।
अब छाता सङ्गठनलाई नै मान्ने होला।
छाता सङ्गठनलाई फेरि अर्को नन छाता सङ्गठनले मान्दैन, मैले खेर भनेको हो भने यो पनि ल्याकिङ छ। त्यही भएर अहिलेको लिडरसिपको एउटा च्यालेन्ज के हो भने कसलाई भेट्ने, को चाहिँ सरोकार निकाय हो भनेर त्यसलाई पनि एक लेभलको फिल्टर गरेर, स्ट्रिमलाइन गरेर, स्क्रिनिङ गरेर भेट्नुपर्छ।
स्क्रिनिङ पनि गर्नु पर्ला होइन।
अनि मैले त्यही नै भन्न चाहेँ।
हस् हस्, अब मिलन पाण्डेजी हामी सबैले चिनेको एकदम प्रभावशाली नेता, जहिले पनि सत्ताको विरुद्धमा बोलेर इस्टाब्लिस भएको नेता हो, सत्ता पक्षमा हुनुहुन्छ। तर म चाहिँ कम्तीमा के आशा गर्छु भने उहाँहरूबाट नराम्रो काम चाहिँ केही पनि हुँदैन। जनताका पक्षमा राम्रो काम गर्नमा मिलन पाण्डे बोल्न डराउनु हुन्न। यदि त्यस्तो भएछ भने मिलन पाण्डे पछि पनि सर्न तयार हुनुहुन्छ। मैले बुझेको यो हो है, मैले फुर्काएको चाहिँ होइन है फेरि।
निमेशजीलाई धन्यवाद। होइन, निमेशजीलाई धन्यवाद। यो चाहिँ म यो अहिले जुन राजनीति देशमा जुन राजनीति लिड गरिरहेको छ, यो नयाँ राजनीतिको सबैभन्दा वान अफ the पुरानो मेम्बर म हो, होइन?
हो हो
र उहाँले भनिराख्दाखेरि पार्टीमा गलत हुँदाखेरि, पार्टीको लाइनभन्दा फरक जाँदाखेरि म त मेरो अध्यक्षसँगै विवाद गरे मान्छे, प्रश्न गरे मान्छे भने यहाँभित्र नगर्ने होइन।
हो हो हो
तर पहिला सजिलो के थियो भन्दा पहिला स्टेप नम्बर 1मा माइतीघरमा गए हुन्थ्यो, फेसबुकमा लेखे हुन्थ्यो। अब मेरा स्टेपहरू बदलिएका छन्। मेरो स्टेप फेसबुकमा लेख्ने होइन, पहिला सरोकार निकायको मन्त्रीज्यू हुन्छ कि पार्टीमा हुन्छ कि त्यहाँ गएर भन्ने र कोलाबोरेसन गरेर कतिपय केसमा आफैले लेख्ने ठाउँमा पुग्यो भने पहिलो स्टेप त त्यो हुन्छ नि त। दोस्रो स्टेप, तेस्रो स्टेप, अनि त्यसपछि न बाहिर बोल्ने होला, मिडियामा आएर निमेशजीको प्रोग्राममा बोल्ने होला भन्दाखेरि त्यो चाहिँ हामी सबैले बुझ्नुपर्छ र तपाईँहरूले पनि त्यति चाहिँ बुझिदिनुपर्छ भन्ने लाग्छ।
हस्, त्यस कारणले गर्दा मिलनजीसँग आश गरौँ, भर परौँ, उहाँ भित्र पहिला काम गर्छु अनि बल्ल बाहिर कुरा गरौँ होला भन्नुभएको छ। भित्र काम गर्ने मान्छे त हामी पायौँ, एउटा कुरा भयो। अर्को कुरा मिलनजीले राम्रो कुरा गर्नुभयो जस्तो लाग्यो मेरो विचारमा चाहिँ, यो मूल कानुनको विपरीत भयो भन्नेको व्याख्या त सर्वोच्चले गर्छ अथवा अदालतहरूले गर्छन् नि त, यो मलाई किन लगाइदिनुहुन्छ भन्नुभयो, यो पनि ठिकै लाग्यो मलाई। अब कुराको कन्क्लुजन गरौँ, आजको यो बहस सकाइदिउँ।
राम्रैसँग कुरा भयो जस्तो लाग्यो है। अब यसको परिणामहरू के के आउँछन् आगामी दिनमा हेरौँला। शिक्षा क्षेत्र सुधारको लागि यस्ता बहसहरू भइराखुन्, म यही चाहन्छु। हस्, आजको लागि सबैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।